NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका शीर्ष नेता, पूर्व सभापति, पूर्व प्रधानमन्त्री विमलेन्द्र निधि हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
निधिजी, तपाईँ महेन्द्र निधिको सुपुत्र, गान्धीवादी नेता उहाँले धेरै पटक यो देशमा परिवर्तनको लागि सङ्घर्ष गर्नुभयो। उहाँको इतिहास लामो छ, योगदान छ कङ्ग्रेसमा। तर आज तपाईँ कहाँ हुनुहुन्छ विमलेन्द्र निधि? यो देशको एकजना नेता गुमनाम किन भन्नुहोस् त, के कारणले?
गुमनाम त छैन, मेरो जिम्मेदारी अनुसार म काम गरिरहेकै छु। म अहिले पदाधिकारी छैन। नेपाली काङ्ग्रेसलाई बलियो बनाउनको लागि नेपाली काङ्ग्रेसका देशभरिका साथीभाइहरूसँग, कार्यकर्ताहरूसँग, पदाधिकारीहरूसँग, बुद्धिजीवीहरूसँग भेटघाटमा छु, गइरहेको छु, आइरहेको छु। त्यस कारणले म यसलाई गुमनाम छु भनेर मैले भनिरहेको छैन, म मानिरहेको छैन।
होइन, तर मधेसमा तपाईँको जुन किसिमको छाप थियो, जुन किसिमको तपाईँको योगदान छ आज पनि राष्ट्रिय राजनीतिमा, तर आज तपाईँ राष्ट्रिय राजनीतिबाटै माइनस हुनुभयो क्या? तपाईँको भूमिका राष्ट्रिय राजनीतिमा कहाँ छ भन्नुहोस् त विमलेन्द्र निधिको आज?
राष्ट्रिय राजनीतिमा मेरो भूमिका माइनस भयो भनेर अब तपाईँको निष्कर्ष र तपाईँको आफ्नो विचार हो त्यो, तर त्यो होइन। मैले राष्ट्रिय राजनीति भनेको के हो भनेदेखि दुई तिनवटा यसको क्षेत्रहरू हुन्छन्। एउटा हुन्छ संसदमा। संसदमा म छु र संसदमा राष्ट्रिय राजनीतिको सन्दर्भमा नेपाली काङ्ग्रेसले अहिले गर्नुपर्ने भूमिकाहरूको बारेमा पार्टीका पदाधिकारीहरूसँग छलफल गर्छु, मेरो कुरा राख्छु, त्यहाँ मेरो कुराहरूको सुनवाई हुन्छ, नसुनिने होइन एक। तर मिडियामा त के हुन्छ भनेदेखि तपाईँको मिडियामा त जो पदाधिकारी छ, जो प्रवक्ता छ, जो सभापति महामन्त्री छ, त्यसो कुरा आउँछ नि बढी त, होइन? त्यो चलन छ अहिले। पहिले त्यस्तो चलन थिएन, अहिले चलन त्यही भएको छ। त्यस कारण तपाईँलाई त्यस्तो लाग्दो हो। अदरवाइज म त अब आफ्नो जिल्लामा, मधेसको जिल्ला, प्रदेशको जिल्लाहरूमा, कर्णालीमा, गण्डकीमा, बागमतीमा, कोशीमा, धेरै जिल्लाहरूमा त घुमिरहेको छु नि। अब म घुमिरहेको छु, त्यो समाचार तपाईँहरूले दिनुहुने तपाईँहरूको कुरा हो।
संविधान सभाबाट संविधान ल्याउनको लागि तपाईँको भूमिका थियो,
गरेकै हो,
मैले खुलेर प्रशंसा गरेँ नि। तर अहिले तपाईँको भूमिका काङ्ग्रेसमा छैन।
काङ्ग्रेसमा भूमिका छैन भन्न त मिल्दैन, किन म त गरिरहेको छु नि त। अहिले जस्तो जिल्ला जिल्लाहरूमा घुमिरहेको छु, काङ्ग्रेसकोमा भूमिका भन्नु के हो त? काङ्ग्रेसको भूमिका भनेको मतदाताहरूसँग, जनतासँग संवादमा जानु, जनता र मतदाताको चाहना र इच्छा बमोजिम नेपाली काङ्ग्रेसलाई तदनुकूलको निर्माण गर्नु, त्यही हो अहिले भूमिका भनेको। अब नेपाली काङ्ग्रेसका अहिले जो 14 महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू आधिकारिक रूपमा पार्टीको लागि, देशको लागि बोल्ने गर्ने कुराहरू गर्दाखेरि त्यो चाहिँ मिडियामा आउँछ, सतहमा आउँछ।
तर त्यो निर्माण गर्नमा त हाम्रो भूमिका पनि छ नि त।
काङ्ग्रेस कमजोर छ, सबभन्दा ठुलो पार्टी, सङ्गठन अस्तव्यस्त छ, काङ्ग्रेस गुटै गुटमा छ, त्यसैले काङ्ग्रेस कमजोर भयो, देशको सिस्टम पनि कमजोर भयो, सरकार पनि कमजोर भयो र सरकारले पनि डेलिभरी दिन सकेन। किन यस्तो भइरहेको छ? यसको दोष काङ्ग्रेसले लिनुपर्छ पर्दैन?
अब म यसको लिनुपर्छ, म दोष जिम्मेवारी लिनु हुँदैन भन्ने कुरासँग म त्यो पक्षमा छैन, जिम्मेवारी लिनुपर्छ। अब म तपाईँलाई के भन्नु कि नेपाली काङ्ग्रेसमा गुटको इतिहास हेर्नु भनेदेखि नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै गुट रहिरहेको छ। तर त्यो गुट रहिरहँदाखेरि पनि के हुन्थ्यो भने गुटको उद्देश्य र गुटको प्रतिस्पर्धा त्यो बेलामा प्रजातन्त्र पुनर्बहालीको लागि थियो, देशमा जनताको अधिकार पुनर्स्थापित गर्नको लागि थियो र राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसले जनपक्षीय भूमिका निर्वाह कसरी गर्न सक्छ त्यसको लागि प्रतिस्पर्धा हुन्थ्यो। गुटहरूमा त्यो कामको लागि प्रतिस्पर्धा हुन्थ्यो। त्यो भनेको के हो भनेदेखि विचारको राजनीति हो, एजेन्डाको राजनीति हो। र त्यो आधारमा हुँदाखेरि गुटबन्दी रहिरहँदाखेरि पनि नेपाली काङ्ग्रेस बलियो नै थियो। नेपाली काङ्ग्रेसले गुटबन्दीको बावजुद पनि क्रान्ति गरेको छ। सशस्त्र क्रान्ति गरेको बेला पनि गुटबन्दी थियो। त्यसपछि तपाईँको बहुदल ल्याउने बेलामा पनि 36 साल 46 साल हरेक बेलामा जति आन्दोलन भएको छ सबै आन्दोलनको बेलामा हेर्नुहोस्, अहिले माओवादीलाई तपाईँको मूल प्रवाहमा ल्याउने बेलाकोमा पनि गुटबन्दी नै थियो, पार्टी विभाजितै भएको थियो। तर त्यसको बावजुद पनि विचारको राजनीति, एजेन्डाको राजनीति नेपाली काङ्ग्रेसले अगाडि बढाएको हुनाले त्यसले एउटा परिणाम दिन सक्यो, सकारात्मक परिणाम दिन सक्यो।
होइन, परिणाम दिएको छ र आज सरकारको पर्फर्मेन्स खोइ त, डेलिभरी खोइ, जनता खोइ खुसी भएको।
अब म त्यसैले आज त्यसैले ऋषिजी मेरो कुरा म पटक पटक यो भन्ने गरिरहेको छु, जहाँ जहाँ जान्छु र इन्टरभ्यूहरूमा पनि भन्ने गरिरहेको छु कि व्यक्ति केन्द्रित राजनीतिले बढी तपाईँको प्रश्रय पायो।
काङ्ग्रेस आज गुटमा परिणत नभएको भए यो अवस्था आउँथ्यो।
त्यस कारणले त्यो गुटले तपाईँको राष्ट्रिय एजेन्डाहरूलाई, राष्ट्रिय महत्त्वका विषयहरूलाई, जनताका सरकारका विषयहरूलाई प्राथमिकता दिन सकेन। त्यसको सट्टामा के हुनु पर्यो? अब विचार केन्द्रित राजनीति हुनु पर्यो। विचार केन्द्रित राजनीतिबाट हामीले हाम्रो भूमिका खोज्दछौँ भनेदेखि, जस्तो नेपाली काङ्ग्रेसमा तपाईँले भन्नुभयो नि धेरै गुटहरू छन्, तर नेपाली काङ्ग्रेसमा व्यक्तिको नाउँबाट गुट सञ्चालित गर्नुभन्दा विचारको आधारमा समूह सञ्चालन गर्यो भनेदेखि त्यसले एउटा परिणाम दिन्छ, त्यो कहीँ न कहीँ गएर प्रिभेल गर्छ र त्यही गरेर मेरिट्स र डिमेरिट्सहरू छुट्टिन्छ। त्यस कारणले म के भन्छु भनेदेखि मैले मेरो पटक पटक भन्ने गरेको छु, तपाईँहरूले ध्यान दिनुहुन्न, पटक पटक भन्ने गरेको छु, आजको राजनीतिक सन्दर्भमा 9वटा सूत्र मैले दिने गरेको छु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र, सङ्घीयता, समावेशिता, मिश्रित निर्वाचन प्रणाली, धर्मनिरपेक्षता, अहिंसा र शान्ति। यो 9वटा अहिले जुन हामीले प्रणाली ल्याएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, र त्यो प्रणालीको लागि जुन हामीले संविधान जारी गरेका छौँ त्यसको फन्डामेन्टल एलिमेन्ट्सहरूलाई हामीले केलाएर हेर्ने हो भने यो 9वटा सूत्रहरू छन्। अब यो 9वटा सूत्रमा सुन्नुहोस्, अब यस पाउनुहोस्,
9वटा सूत्र ल्याउनु भयो, तर यसको औचित्यमाथि प्रश्न उठिसक्यो। गणतन्त्रमाथि, लोकतन्त्रमाथि, सङ्घीयतामाथि प्रश्न उठेको छ, धर्मनिरपेक्षतामाथि प्रश्न उठेको छ, यसको औचित्य छैन, खारेज हुनुपर्छ भन्न थालिसक्यो मान्छे।
सब कुनै मान्छेले भनेको छैन, केही निहित स्वार्थीहरूले मात्र भन्न चाहेको छ। यो तपाईँको आम धारणा होइन, सब साधारणको धारणा होइन, जनताको धारणा होइन। केही निहित स्वार्थ समूहले गणतन्त्र तपाईँको चाहिँदैन, प्रदेश चाहिँदैन भनेका छन्।
सङ्घीयतै चाहिँदैन, खारेज गर्नुपर्छ, जनमत।
त्यो सबैले भनेको छैन। यो के हुन्छ भनेदेखि नि, यो मान्छेको एउटा के भन्छ समाचारमा के हुन्छ भनेदेखि कुकुरले मान्छेलाई टोक्यो भनेदेखि त्यो समाचार बन्दैन, तर मान्छेले कुकुरलाई टोक्यो भने समाचार बन्छ नि त। तर के मान्छे कुकुरलाई टोक्ने प्राणी हो त? होइन नि त। त्यस कारणले के हो भनेदेखि दुई चारजना निहित स्वार्थी समूहहरू छन्, अधिनायकवादी समूहहरू छन्, त्यो समूहहरूले गणतन्त्र चाहिँदैन, सङ्घीयता चाहिँदैन भनेर भनिरहेको हुनाले त्यसलाई धेरै तपाईँको महत्त्व दिएर सतहमा आउँछ, समाचारमा आउँछ। समाचारको मार्केटिङ, यो मिडियाको मार्केटिङको पनि एउटा त्यो कारण हो। त्यस कारण त्यस्ता कुराहरू चारैतिर यो प्रभाव भएको
होइन, आज सङ्घीयता त महँगो भयो नि त। तपाईँ मधेसको भूमिको एउटा भूमिपुत्र हो क्या, तर सङ्घीयता देशको लागि सेतो हात्ती भयो।
महँगो छैन। सङ्घीयता छैन, संहिता सेतो हात्ती के भयो त?
कतिजना मन्त्री मुख्यमन्त्री पाल्ने निधिजी,
के भयो त? प्रणालीको लागि काम छैन, छैन, यो सब गलत कुरा हो।
जनता भोकभोकै छैन, खान पाएको छैनन्, महँगी छ, बेरोजगारी छ, गरिबी छ।
यो संहिता विरोधी अभियान छैन। संहिताले अहिले पनि तपाईँको अनुसन्धान गरेर हेर्नुहोस्, संहिताले परिणाम दिएको छ, सकारात्मक परिणाम दिएको छ। संहिता महँगो भएको छैन अहिले, त्यो तपाईँको बोलीचाली महँगो भएको छ अहिले तपाईँको के हो भनेदेखि। र यो अर्कै कुरा हो, संहितामा तपाईँको जुन प्रणालीको जुन अहिले संरचना हुनुपर्ने हो संहिताको सिद्धान्त अनुसार, त्यो अझै पनि बनिसकेको छैन। संविधानको संशोधन, कानुनको निर्माण, त्यसैले मैले भनिरहेको छु नि कि सङ्घीय सिद्धान्त अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फिलोसफी, त्यसको थ्योरी, त्यसको कन्सेप्ट अनुसार संविधानमा केही संशोधनको जरुरत छ। त्यसैले संविधान जारी गर्ने बेलामा नै हामीले के भनेको थियौँ भनेदेखि आवश्यकता अनुसार संविधानमा संशोधन गर्दै जानेछौँ। त्यस कारणले म के भन्छु भने, म सोझै कुरा आउँछु यसमा तपाईँको।
एकदम सिधा प्रश्न सिधा उत्तर।
अहिले बहस केमा चलाउनुपर्छ थाहा छ? अहिले बहस के चलाउनु पर्ने, संविधानमा कुन कुन धारालाई सङ्घीय प्रणालीलाई बलियो बनाउनुको लागि थप परिमार्जन गर्नुपर्ने हो, त्यसको पहिचान गरेर त्यो संशोधन गर्नतिर हामी लाग्नुपर्दछ। त्यसको बहसलाई हामीले अगाडि बढाउनुपर्छ।
होइन, ठिक छ, बस संविधान संशोधनै गरौँला।
नम्बर एक, सुन्नु, एक। दोस्रो कुरा, सङ्घीय प्रणाली आयो, 7वटा प्रदेश छ, 7वटा प्रदेशको अहिलेसम्म तपाईँको आफ्नो प्रहरी सङ्गठन छैन नि, हामीले दिन सकेका छैनौँ, प्रदेशहरूले लिन सकेका छैन। बिना प्रहरी सङ्गठनको सरकार हुन्छ? सरकार भनेको उसँग सिक्युरिटी एपरेटस हुनैपर्छ। 7वटै प्रदेशसँग आफ्नो प्रहरी सङ्गठन छैन, 7वटै प्रदेशसँग आफ्नो कर्मचारी संरचना छैन, निजामती सेवा छैन। यो दुईटा त न्यूनतम अनिवार्य शर्त हो, त्यो दिनुपर्छ। भर्खर भर्खर अहिले तपाईँको प्रशासनिक कुराहरू र प्रहरी ऐनहरू तपाईँको संसदमा पेश भइरहेको छ। प्रदेशहरूले पनि, संविधानले पनि धेरै रोकेको छैन। प्रदेशहरूले पनि कतिपय प्रदेशले बनायो होइन प्रहरी ऐनहरू, तर त्यसलाई तपाईँको कार्यान्वयन गर्न कहिले केन्द्रले कहिले आफ्नै कारणले बाधाहरू भइरहेको छ। हामी राजनीतिक दलहरूले सबै प्रदेशलाई अझै अधिकार सम्पन्न बनाउन, अधिकार सम्पन्न बनाउनु भन्नुको अर्थ के हो भनेदेखि फेडरल सिस्टमको जुन नर्म्स हो, फेडरल सिस्टमको जुन तपाईँको भ्यालुज हो, त्यो भ्यालु अनुसार तपाईँको संरचना निर्माण हुनु पर्यो। एक, अब म के भन्छु भनेदेखि तपाईँको यसै कारणले निर्वाचन प्रणालीको अहिले बहस भइरहेको छ। निर्वाचन प्रणालीको बारेमा पनि मैले अस्ति शेरबहादुरजी कहाँ
त्यसो तपाईँ भन्नु भएको छ सङ्घीयता चाहिन्छ देशको लागि, आवश्यक छ,
संहिता त छँदैछ, संहितालाई अझै बलियो बनाउनुको लागि सकिँदैन, खारिज गर्न जरुरत पनि छैन, खारिज हुँदा पनि हुँदैन।
यसलाई खारेज गर्न सकिँदैन। तर मन्त्रीमण्डल 14-15 जना हुन्छ प्रदेशमा,
दुईजना चार के हो त, किन हुँदैन त,
किन त्यति धेरै मन्त्री चाहिन्छ?
किन चाहिँदैन काम गर्नको लागि?
काम भएको छ, काम गर्न पाउँछन् मन्त्रीहरूले, अधिकार छ।
प्रदेशमा सुन्नु न, प्रदेशमा हरेक हो त्यो त्यो
एउटा प्रहरी परिचालन गर्न सक्दैनन् मुख्यमन्त्रीले, कर्मचारी परिचालन गर्न सक्दैनन् मुख्यमन्त्रीले।
त्यो दिनु पर्यो,
त्यस्तो अवस्था छ सङ्घीयता आज कन्दबिजोड अवस्था छ।
त्यो दिनु पर्यो, त्यो दिनु पर्यो। ऋषिजी एकदम सही तपाईँले मुद्दा उठाउनु भएको छ कि प्रदेशहरू तपाईँ प्रदेश सरकारले प्रहरी सञ्चालन गर्न सकेको छैन, किन छँदै छैन, कर्मचारी परिचालन गर्न सकेको छैन, किनभने प्रदेशको छँदै छैन। उदाहरणको लागि हेर्नुहोस् न, छिमेकी देश भारत छ, अमेरिका पनि फेडरल सिस्टम हो, भारत पनि फेडरल सिस्टम हो। भारतको हरेक प्रदेशमा उसको आफ्नो प्रहरी छ, हरेक प्रदेशको आफ्नै कर्मचारी छ। त्यो दिनु पर्यो नि, त्यो लिनु पर्यो र दिनु पर्यो।
अनि काङ्ग्रेस सत्तामा छ, सरकारमा छ, तपाईँको पनि भूमिका छ, दिनुहोस् न त।
त म त त्यसको लागि आवाज उठाइरहेको छु, मेरो आफ्नो पार्टीभित्र पनि, संसदभित्र पनि, जनतामा गएर पनि।
ऐन कानुन बनाउनु लाग्नु परेन हो।
मैले दुईवटा कुरा भन्न चाहन्छु ऋषिजी, त्यो भन्न दिनुहोस् मलाई। मैले के भनिरहेको छु भनेदेखि सातवटै प्रदेशको आफ्नो प्रहरी सङ्गठन हुनुपर्दछ। जुन बेलामा संविधान बनायो त्यो बेलामा यसबारेमा छलफल भएको थियो, त्यो रेकर्डमा छ। अहिले नेपाल प्रहरीको मुस्किलले त्यो बेलामा के भएको थियो, 5-6 हजार 7 हजार प्रहरी केन्द्रको मातहतमा राखेर, केन्द्रीय गृह मन्त्रालय अन्तर्गत राखेर बाँकी प्रहरीहरूलाई सातवटा प्रदेशमा तपाईँको वितरण गरिदिनुपर्छ र त्यसपछि प्रदेशहरूलाई नै त्यसको सञ्चालन परिचालनको अधिकार दिनुपर्छ। र त्यति मात्र होइन, हायर एन्ड फायर गर्ने राइट पनि तपाईँको प्रदेशहरूलाई नै दिनुपर्छ प्रहरी सङ्गठनको। अनि पो तपाईँको प्रदेशले काम गर्छ। अनि प्रदेशमा सरकार हुने, अब यहाँ के एउटा कुलो बनाउनको लागि, बाटो मर्मत गर्नको लागि यहाँ केन्द्रमा आउनुपर्छ। त्यस कारण त्यहाँ त्यो काम गर्नको लागि मन्त्रालय चाहिन्छ कि चाहिँदैन? मन्त्रालय चाहियो भने मन्त्री पनि चाहिन्छ। त्यस कारण यो महँगो भयो, खर्चिलो भयो भन्नु तपाईँको बेकार कुरा हो, झुटो आउँछ।
होइन, तपाईँले भन्नुभयो सङ्घीयता चाहिन्छ, ठिक छ, त्यसो भए संविधान संशोधन
अब यसको अर्को छुट्ला ऋषिजी, तपाईँको आज यो जनता जान्न चाहन्छन् भन्ने कुरामा म आएको छु, बोलाउनु धन्यवाद यसको लागि। अर्को कुरा भन्न चाहन्छु म, अहिले निर्वाचन प्रणालीको बारेमा बहस भइरहेको छ। मैले शेरबहादुरजी कहाँ भएको मिटिङमा पनि भनेको थिएँ, बाहिरको ठाउँ ठाउँमा म जब जान्छु नि, संविधान सम्बन्धी प्रणाली सम्बन्धी छलफल हुन्छ, त्यसमा म यो कुरा भन्छु, तर के भन्छ एक लाइन बोलिदिन्छ, विमलेन्द्रजी पनि भाग लिनुभएको थियो भनिदिन्छ। मैले महत्त्वपूर्ण कुरा भनेको छु। अहिले जसरी तपाईँको 3 तहको निर्वाचन हुन्छ, अब 2084मा निर्वाचन होला नि त, 3 तहको, सङ्घीय संसदको, त्यसपछि गएर प्रदेशको, त्यसपछि स्थानीय तहको। म यसलाई के भन्छु भनेदेखि पहिले स्थानीय तहको अहिले चुनाव भइरहेको छ, अब हामी यसरी कानुनको संशोधन गरौँ कि पहिले संसदको चुनाव होस्, त्यसपछि प्रदेशको चुनाव होस्, त्यसपछि स्थानीय तहको चुनाव होस्। त्यो भयो भनेदेखि तपाईँको धेरै यो अहिले जुन चर्चा छ नि राजनीतिक स्थायित्वको कुराहरू, पार्टीभित्र गुटबन्दीको कुराहरू, घात अन्तर्घातको कुराहरू, यो एउटै प्रणालीबाट धेरै रोगहरूको उपचार हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यस कारण यसमा बहस चलाउनुपर्छ। म सबै पार्टीलाई आग्रह गर्न चाहन्छु, पार्टीमा पनि भनेको छु, हाम्रो पार्टीमा छलफल गर्दैछु म।
त्यसो भए आज तपाईँले क्लियर कट बताउनुहोस्, अब संविधान संशोधन काङ्ग्रेस एमालेको मुख्य एजेन्डा, 7 बुँदे सम्झौता, मध्यराति केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन तपाईँले असार 17 गते गरेको सम्झौता अल्पत्र पर्यो। संविधान संशोधनमा तपाईँले केही पनि गर्न सक्नु भएन 8 महिनामा। हात्ती आयो, हात्ती आयो, फुस्छ।
मलाई भन्छ यो एमालेको कारणले यसो भएको हो।
एमालेको कारणले संविधान संशोधन प्रक्रिया अगाडि बढेन।
एमाले के भनिदियो भने 2087मा गएर संविधान संशोधन गर्ने। अब सम्झौता अस्ति भर्खर बढेको छ, 7 बुँदेमा तपाईँ ठिक भन्नुभएको छ, म यसो सहमत छु, कुरा त राख्नु पऱ्यो नि त। त्यस कारण अहिले नेपाली काङ्ग्रेसले र एमालेको गठबन्धनले अस्ति भर्खरै तपाईँको संविधान संशोधनको लागि एउटा कार्यदल बनाउने तपाईँको निर्णय गरेको छ। मैले पार्टी सभापतिजीलाई र पदाधिकारीको मिटिङमा भनेको थिएँ, अब यो छिटो गर्नु पर्यो, 3 तहको 3टा फ्रन्टमा सँगसँगै तपाईँको संविधान संशोधनको लागि काम गर्नु पर्यो। नेपाली काङ्ग्रेसले आफ्नो पार्टीभित्र पनि एउटा संविधान संशोधनको विषयहरू के के हुन सक्छन् त, 10 वर्षको पुनरावलोकन गर्ने भनेको छ नि, यो अनुभवमा कुन कुन धाराहरूमा थप व्यवस्था गर्नुपर्नेछ, कानुन कुन परिमार्जन गर्नुपर्नेछ, त्यसको पहिचान गरेर त्यसको लागि तर्जुमा गरोस्, बहस चलाओस् नेपाली काङ्ग्रेस पार्टीले आफैले पनि। त्यस्तै नेपाली काङ्ग्रेस पार्टीले आफै गरेर मात्र हुँदैन, एमाले छ, माओवादी छन्, जसपा छ, रासोपा छ, लोसपा छ, राप्रपा छ, धेरै पार्टीहरू छन् नि। र संसदभन्दा बाहिर पनि नागरिक समाज छ जो संविधानको र प्रणालीको बारेमा सरोकार राख्दछन्, तिनीहरूसँग पनि कसरी गर्ने। त्यसकारण नेपाली काङ्ग्रेसले अग्रसरता लिएर सर्वदलीय बैठक गर्नु पर्यो र सर्वदलीय बैठक गरेर सबै पार्टीलाई के अनुरोध गर्नु पर्यो भने तपाईँहरू पनि आफ्नो पार्टीभित्रमा संविधान र कानुनमा कुन कुन परिमार्जन, संशोधन या नयाँ निर्माण गर्नुपर्छ त्यसको लागि बहस गरेर छिटोभन्दा छिटो एउटा तपाईँको धारणा बनाउनुहोस्। त्यो भइसकेपछि नेपाली काङ्ग्रेसले सबै दलीय बैठक गरेर जति तपाईँको पार्टीको बिचमा धारणा बन्छ त्यसमध्येमा सहमतिको बुँदाहरू तपाईँको पहिचान गर्ने कोसिस गर्छ। र अर्को पार्लियामेन्टमा पनि संसद, किनभने संविधान संशोधन गर्ने अधिकार संसदको छ, संविधान निर्माण गर्ने अधिकार संविधान सभाको थियो, त्यो सकिसक्यो। अब संविधान संशोधन गर्ने अधिकार संसदको हो, अप्पर हाउस लोवर हाउसको। त्यस कारणले जोइन्ट पार्लियामेन्ट्री कमिटी बनाएर संविधानको कुन कुन बुँदा धाराहरू
होइन, कुन कुन बुँदामा संशोधन गर्ने ठ्याक्कै तपाईँसँग छ, मास्टर प्लान छ, मार्गचित्र छ, के केमा संशोधन गर्ने, बटम लाइन के हो?
होइन, त्यसको बटम लाइन के हो भने बटम लाइन के हो भने सङ्घीयता, लोकतन्त्र, समावेशिता, गणतन्त्रहरूलाई अझै व्यवस्थित गर्न, अझै बलियो पार्नको लागि संविधानमा कुन कुन धाराहरूको आवश्यकता छ संशोधन गर्ने, त्यो संशोधन गर्नु पर्यो।
अनि मधेसले अधिकार पाएन भनेर अझै पनि भन्छन्, जनजाति आदिवासीले पाएका छैनन्, मुस्लिमले पाएका छैनन् संविधानमा।
यो सधैँ भइरहन्छ।
विमति छ नि त फेरि धेरै पक्षको।
ठिक छ, त्यो वार्ताद्वारा गर्ने सबैको होइन, त्यो त सबै कुरा अहिले सबभन्दा उन्नत देश भनिन्छ स्विस मोडल अफ डेमोक्रेसी सबभन्दा राम्रो मानिन्छ। स्विजरल्यान्डमा पनि तपाईँको जुराको केस अहिले पनि यथावत छ, त्यो रहिरहन्छ। मूल कुरा के हो भनेदेखि जसले हाम्रो अधिकार हामीले पाएका छैनौँ भनेर भन्छ त्यसलाई भन्न सक्ने अधिकार सिस्टममा दिनुपर्दछ र त्यसलाई सम्बोधन गर्ने व्यवस्था पनि सिस्टममा हुनुपर्दछ। So within the system demand पनि गर्न सक्ने, डिमान्डलाई एड्रेस पनि गर्न सक्ने र डिजिजलाई आइडेन्टिफाई गर्न सक्ने र डिजिजको उपचार पनि गर्न सक्ने जब विदिन the system हुन्छ, त्यो सिस्टम तपाईँको निरन्तर रूपमा काम गरिरहेको हुन्छ। यो कुनै पनि प्रणाली तपाईँको एकैचोटि सम्पूर्ण रूपमा सर्वसम्मत रूपमा र 100% रूपमा सफल भएको हुँदैन दुनियाँमा।
तपाईँले एउटा गम्भीर प्रश्न उठान गरिदिनु भयो राष्ट्रिय राजनीतिमा, एमालेको कारणले गर्दा संविधान संशोधन प्रक्रिया अगाडि बढेन,
होइन, किनभने एमालेको अध्यक्षले भन्नुभयो नि त, यो मैले भनेको 2087मा नै संविधान संशोधन हुन्छ भनिदिनु भयो।
केन्द्रीय समितिको बैठकमा बोलिदिनु भयो उहाँले।
अब त किन भन्नुभयो? आखिर उहाँ त हाम्रो अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, गठबन्धनको नेतृत्व गरिरहनु भएको छ, त्यो भन्नु पर्थ्यो नि त। त्यस कारण म के भन्छु भनेदेखि स्टार्ट गरौँ कमसेकम संविधान संशोधनका विषयहरू के के छन् र संविधान संशोधनको विषयमा छलफल भयो भने देशमा राष्ट्रिय बहस संविधान संशोधनको बारेमा हुन्छ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, त्यसलाई सम्वर्धन गर्ने पक्षमा हुन्छ, त्यो सकारात्मक परिणाम दिन्छ, देशको राष्ट्रिय राजनीतिलाई तपाईँको सही दिशा पनि दिन्छ।
विमलेन्द्रजी, त्यसो भए अब काङ्ग्रेस एमाले गठबन्धन कुनै पनि बेला भत्कन सक्छ? संविधान संशोधन भएन भने यो सरकार ढल्न सक्छ?
होइन, अहिले त्यस्तो अवस्था छैन।
त्यस्तो अवस्था छैन। सरकार ढल्यो ढल्यो भन्छन् मान्छेहरू, जुनसुकै बेला पनि ढल्न सक्छ।
होइन, सरकारले
यो सरकार डेलिभरी दिन सकेन, जनताको मन जित्न सकेन,
जसरी काम हेर्नु, सरकारले जसरी काम गरिरहेको छ त्यसरी सबैबाट कोही सन्तुष्ट छ भन्ने कुरा छैन। तर के भनेदेखि असन्तुष्ट हुँदैमा सरकारै ढालिहाल्नुपर्छ भन्ने छैन,
काङ्ग्रेस सरकार ढाल्ने खेलमा लाग्दैन। ठ्याक्क भन्नुहोस्, लागेको छैन, लाग्दैन पनि।
लागेको छैन, लाग्दैन पनि। किनभने नेपाली काङ्ग्रेसको सभापति
यो सरकार किन राख्नुहुन्छ क्या? तपाईँहरूलाई के फाइदा छ?
नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने पालो आउँदैछ। अब त्यो पर्खिनु पर्यो नि त। जसरी हामीले ओलीजीलाई र एमालेलाई सरकारको नेतृत्व गर्न हामीले समर्थन गरिरहेका छौँ, त्यस्तै नेपाली काङ्ग्रेसलाई शेरबहादुरजीको नेतृत्वमा सरकार सञ्चालन गर्न सक्ने र आगामी राष्ट्रिय निर्वाचन नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारबाट तपाईँको सम्पादन हुने हाम्रो सहमति भएको छ। त्यसलाई किन ढाल्नु पर्यो?
17 महिना बाँकी छ निधिजी, अझै 17 महिनामा त हाम्रो देशमा छ नि धेरै राजनीतिक खिचडी पाक्छ,
के हो त? 5 वर्ष संसदको अवधि त 5 वर्षको हुन्छ नि त।
तर केपी शर्मा ओली त अझै पनि 17 महिना प्रधानमन्त्री बन्न सक्नुहुन्छ, बन्न दिनु पर्यो।
5 वर्षमा 17 महिना आधा कुरा हो, बन्न दिनु पर्यो।
बिचैमा केपी शर्मा ओलीलाई नढाल्ने, नहटाउने सरकारबाट, तपाईँ माओवादीसँग नमिल्ने,
नढाल्ने, नहटाउने। शेरबहादुर के अरे ओलीजी एमालेको सरकारलाई पनि रहन दिनु पऱ्यो नम्बर 1, पुरा अवधिमा जति अवधि सम्झौता भएको छ। त्यसपछि गएर शेरबहादुरको सरकारलाई पनि, शेरबहादुर भन्ने सरकार अब नेपाली काङ्ग्रेस सरकार हो, त्यो नेपाली काङ्ग्रेस सरकारले पनि तपाईँको यो ढाल्ने खेल यो बानी भइसक्यो नेपालमा, काठमाडौँमा पनि। आज तपाईँको जन्मेको छैन बच्चा, ल बच्चा के हुन्छ के हुन्छ भन्न थाल्यो। यो बानी, यो कल्चर राम्रो होइन
सरकार ढाल्ने खेलमा काङ्ग्रेस लाग्दैन, विमलेन्द्र निधिको घोषणा, तलमाथि हुँदैन यो गठबन्धन।
हो, लाग्दैन, हुँदैन
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँलाई विश्वास छ?
भन्नुहुन्छ, विश्वास छ, सङ्ख्या छ, सङ्ख्या छ,
कसरी भन्नु त? अङ्कगणितको कुरा गर्दाखेरि काङ्ग्रेसमै संसदको नेता परिवर्तन भयो भने के गर्नुहुन्छ?
अहिले हुँदैन,
शेखर कोइरालाले परिवर्तन गरेर आफै प्रधानमन्त्री बनिदिनु हो भने एमालेसँग मिलेर अथवा प्रचण्डसँग मिलेर, राजनीतिमा असम्भव भन्ने कुरा के छ र?
होइन। असम्भव कुरा के छ भन्ने कुरामा सङ्ख्या पुग्दैन कसैको, शेरबहादुरजीसँगै सङ्ख्या छ, त्यस कारणले शेरबहादुर बाहेक अरू कसैको नेता बन्ने कुरा असम्भव छ, असम्भव
असम्भव। संसदीय दलमा शेरबहादुर देउवा बाहेक अरू कोही पनि नेता बन्न सक्दैन।
छैन, सक्दैन।
अङ्कगणितमा शेरबहादुर देउवा बलियो हुनुहुन्छ पार्टीभित्र।
हो हो, स्वयं शेखर कोइरालाले आफैले स्वीकारिसक्नु भएको छ नि त, उहाँ बलियो हुनुहुन्छ, उहाँको सङ्ख्या मेरो सङ्ख्या पुग्दैन भन्ने कुरा सार्वजनिक रूपमा आइसकेको छ उहाँको कुरा।
तपाईँलाई विश्वास छ केपी शर्मा ओलीले सजिलै शेरबहादुर देउवालाई नेतृत्व हस्तान्तरण गर्नु होला? तपाईँले चिनेको प्रधानमन्त्री।
त्यो सजिलो र गाह्रो कुराको छैन, एग्रिमेन्टको कुरा छ नि त, एग्रिमेन्ट पालन गर्नुहुन्छ
एग्रिमेन्ट त यस्तो कति भयो कति तपाईँलाई थाहा छ, 12 बुँदे सम्झौता गर्दै तपाईँ हुनुहुन्थ्यो।
होइन।
यस्ता किसिमको एग्रिमेन्ट कार्यान्वयन भएको छ नेपाली राजनीतिमा।
अहिले त्यो भयो भनेदेखि उहाँले शेरबहादुरलाई हस्तान्तरण गर्नु भनेदेखि योभन्दा पनि दुर्गति हुन्छ। त्यस कारणले पनि म यो कुरामा शङ्का गर्दिनँ। ओलीजीसँग सन्तुष्ट हुनु असन्तुष्ट हुनु छुट्टै कुरा हो। सबै कुरामा म ओलीजीसँग पनि सन्तुष्ट छैन, त्यो बेग्लै कुरा हो। असन्तुष्ट हुने बित्तिकै यो सरकार ढाल्नुपर्छ र शङ्का गर्नुपर्छ त्यो कुरा पनि होइन। मैले के विश्वास गर्दछु भनेदेखि जुन 7 बजे सहमति भएको छ त्यसलाई ओलीजीले पालन गर्नुहुन्छ, एमाले पालन।
7 बुँदे सहमति त कार्यान्वयन नै भएको छैन, केही पनि भएको छैन। न सुशासन छ देशमा, न विकास छ।
किन छैन? किन छैन?
सुशासन छ।
सुशासन पनि छ, विकास पनि छ, तपाईँ चाहे जति हुँदैन।
निधिजी, तपाईँ त धेरै पटक देशको मन्त्री बनेको मान्छे, उप प्रधानमन्त्री बनेको मान्छे होइन, तपाईँ सुशासन कुरा गर्नुभएको छ।
अनि सुशासन
अहिले यो देशमा सुशासन छ,
छ,
भ्रष्टाचार छ, कुशासन छ,
भ्रष्टाचार छ भन्ने कसरी थाहा पाउनु तपाईँले?
तपाईँलाई थाहा छैन?
मलाई थाहा छ। हो, यही सुशासनको परिभाषा त्यही हो।
हरेक क्षेत्रमा भ्रष्टाचार छ।
राजाको शासनमा, निर्दलीय पञ्चायती व्यवस्था शासनमा, कम्युनिस्टहरूको देश शासन भएको देशमा भ्रष्टाचार तपाईँको जनताले थाहा पाउँदै पाउँदैन। पहिले पनि भ्रष्टाचार थियो, हामीलाई पनि याद छ पञ्चायतकालमा कस्तो भ्रष्टाचार हुन्थ्यो, चावल काण्ड, गाई काण्ड, के के काण्ड भएको थियो। जब दरबारमा नै झगडा हुन्थ्यो अनि मात्र थाहा हुन्थ्यो। अहिले तपाईँको पालिका, वार्ड, तपाईँ संस्थान, सहकारी सबैको भ्रष्टाचार थाहा हुन्छ। भ्रष्टाचार थाहा हुनु र भ्रष्टाचारलाई कारबाहीको घेरामा ल्याउने प्रयास गर्नु नै सुशासनको पहिलो खुड्किलो हो। म त्यो भन्छु सुशासन, सुन सुन सुन, अहिले पनि झुट बोलिरहेको छैन म भन्दैछु भ्रष्टाचार छ, भ्रष्टाचार छ, भ्रष्टाचार छ।
होइन, तपाईँ जस्तो नेता आज झुटो कुरा त कहिले बोल्नुहुन्न। भ्रष्टाचार छ,
भ्रष्टाचार थाहा नपाउनु, भ्रष्टाचार कारबाही नहुनु, भ्रष्टाचारीको विरुद्धमा छानबिन नहुनु, त्यो चाहिँ सुशासन हुँदैन। सुशासनको कुरा के हो भनेदेखि जब भ्रष्टाचार हुन्छ, थाहा हुन्छ, आज अर्बौँको सहकारीमा यस्तो भयो भनेर थाहा भयो नि त, थुनियो नि त, छानबिन हुन्छ नि त, त्यो त सुशासन हो नि। भ्रष्टाचारीमाथि छानबिनै नहुनु, भ्रष्टाचारको चर्चै नहुनु, भ्रष्टाचारलाई लुकाइदिनु, त्यो अवस्था भयो भने त्यसलाई सुशासन भनिँदैन। सुशासनमा के हुन्छ त? सुशासनमा भ्रष्टाचारको तपाईँको पर्दाफास हुँदैन। सुशासनमा नै हुन्छ भ्रष्टाचारको पर्दाफास। अहिले पर्दाफास भइरहेको हुनाले, लोकतान्त्रिक प्रणाली भएको हुनाले
तर नेताहरू भ्रष्ट भए, जनताको समस्या समाधान गर्न लागेनन्, नेताहरू सम्पन्न भए, धनी भए,
त्यो लागौँ न, त्यो लागौँ, समाधान गर्न लागौँ,
नेताहरूले कमाए पैसा,
समाधान गर्न सबैजना लागौँ, यसमा को कुरा आयो र?
युवाहरू विदेशमा, देश खाली छ, रित्तो हुँदै गएको छ, रोजगारी छैन।
ठिक छ,
निधिजी,
युवाहरूलाई स्वदेशमा नै बस्ने आकर्षित गर्ने अपर्च्युनिटीको विकास गरौँ, त्यो ठिक छ, त्यो गरौँ, त्यो नगरौँ भन्ने कहाँ भनेको छ र? त्यसमा लागौँ। अब हाम्रो देशमा कस्तो छ भनेदेखि, देशमा मात्र होइन, एउटा कुरा अर्को आएको छ समाचार, यो के भनेदेखि संसारमा मानव जाति तपाईँको कस्तो छ भनेदेखि मोबाइल हुन्छ, माइग्रेट, मानव जाति नै तपाईँको यो घुमिरहने जाति हो, प्रणाली हो। अमेरिकामा तपाईँको कुनै अमेरिकन छ त? अमेरिकाको खोज, अमेरिकाको विकास, अमेरिकाको निर्माण अमेरिकाभन्दा बाहिरका मान्छे आएर गरे, मानव जाति नै त्यस्तो हो। त्यस कारणले मानव जातिको एउटा प्रवृत्ति के छ भनेदेखि आफ्नो देशभन्दा बाहिर कहाँ कहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ जान चाहन्छन्। आफ्नो देशमा अवसर नभएर मात्र होइन, आफ्नो देशमा अवसर हुँदाहुँदै पनि विदेश जान चाहन्छन्, अन्तर्राष्ट्रिय यात्रा गर्न चाहन्छन्, त्यहाँको अवसरहरूलाई उपभोग गर्न चाहन्छन्, अझ योभन्दा तुलनात्मक रूपमा अझै राम्रो होला कि भन्न चाहन्छन्। एउटा त्यो हो। अर्को, आफ्नो देशमा अवसरै नपाएर पनि गएको हुन्छन्। अब आफ्नो देशमा अवसरै नपाएर यदि विदेशीका युवाहरू छन् भने त्यसलाई आफ्नो देशमा नै अवसर प्रदान गर्ने र आफ्नै देशमा पनि बस्ने तपाईँकोलाई हामीले प्रेरित गर्नुपर्छ प्रणालीले। तर सम्पूर्ण कुराहरूको अवसर आफ्नो देशमा हुँदाहुँदै पनि विदेशमा जान चाहन्छन्, अन्तर्राष्ट्रिय जगतमा घुम्न चाहन्छन्, म आफ्नो देशमा काम गर्दिनँ, म अन्तै गएर काम गर्न चाहन्छु कोही भन्न चाहन्छ भने त्यसलाई पनि हामीले उसको पनि मानव अधिकार हो, रोक्न मिल्दैन।
होइन निधिजी, होइन तपाईँ अब विकास कति भयो म त्यतातिर लिएर जान चाहन्न, जनतालाई थाहा छ क्या विकास तीव्र गतिमा भएको छैन।
तर यो समस्या हेर्नुहोस् ऋषिजी, विकास कुरा
भारत र चिनले जसरी विकास गर्यो आज 30 वर्षमा,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ जहाँ यहाँ सुन्नुहोस् न, तपाईँको स्टुडियो जहाँ छ नि कात्यायनी चौक भन्छ होइन, म तपाईँको 2033 म जब जेलबाट बाहिर गएँ, मलाई 4 वर्षको लागि रिस्ट्रिक्ट गरेको थियो। पहिले त्रिचन्द्र कलेजमा एडमिसन गराउन खोजेँ, लिदिएन, पाटनमा एडमिसन गराउन खोजेँ। त्यसपछि बिपी त्यो बेलामा आउनुभयो। त्यो बेलामा म बस्थ्यौँ पुतली सडकमा, बिपी बस्नुहुन्थ्यो चाहुलमा। पुतली सडकबाट चाहुलमा जाँदाखेरि कस्तो बाटो थियो। अहिले म मध्य बानेश्वरमा बस्छु। पुलिसले जब मलाई समात्नको लागि हामीलाई लखेट्थ्यो जुलुस निकालिसकेपछि, त्यो मध्य बानेश्वरको क्षेत्र, बानेश्वर हाइट गाउँ जस्तो थियो, हिलोमा बारीमा हामी हिँड्थ्यौँ। तपाईँको यो कात्यायनी पनि त्यस्तै थियो। म पनि घुमेको छु यहाँ विद्यार्थी कालदेखि छु म यहाँ तपाईँको 2028 साल 29 सालदेखि काठमाडौँमा विद्यार्थी पढ्ने बेलादेखि बसेको हो।
तपाईँ बानेश्वरमै बसेको मान्छे हो, त्यही ठाउँमा बसेको मान्छे हो नि त।
अब सुन्नुहोस् न, त्यस कारण त्यो बेलाको कात्यायनी टोल, त्यो बेलाको चाहुल टोल, त्यो बेलाको बानेश्वर, त्यो बेलाको पुतली सडक आज त्यस्तो छ? विकास भएको छैन?
होइन, विकास भयो तर तीव्र गति भएको छैन। अब हाम्रो देशमा समस्या धेरै छ, हेर्नुहोस् होइन।
भएन त, कसरी त्यो भएको छैन? यो एउटा फेसन भएको छ क्या।
स्वास्थ्य शिक्षामा पूर्वाधारमा हामीले कति प्रगति गऱ्यौँ,
यो फेसन, सुन्नुहोस् ऋषिजी, यो फेसन भएको छ कि केही मान्छेहरूको विकास भएको छैन। जनतालाई के पायो, के पायो, के पाएको छैन?
के पाए? नेताहरू धनी भए, भ्रष्ट भए।
किन नेताहरू भ्रष्ट भए? पहिले पहिले तपाईँको केन्द्रमा राष्ट्रिय पञ्चायतका मान्यहरू अथवा मन्त्रीहरूको मात्रै कुरा चल्थ्यो नि त। अहिले हेर्नुहोस् त, गाउँघरमा हरेक वार्डमा गाडी छ, मोटरसाइकल छ, रोड छ। भनेपछि के नेताहरू मात्रै हो त्यहाँ? त्यहाँको जनता छैन? त्यस्तो विकास भएको छ। यहाँ हाम्रो फेसन भइसक्यो कि केही पाएको छैन, विकासै भएको छैन। गाउँ गाउँमा रोड छ, हो जति हुनुपर्ने हो त्यति हुन सकेको छैन। अर्थात् अझ योभन्दा पनि बढी भए हुन्थ्यो, त्यो व्यक्ति कुरा हो।
नीतिजी तपाईँसँग धेरै विषयवस्तु छन्, सुन्नुहोस्।
तर म कल्पना गर्छु, म यहाँ 2028 सालमा जब आएको थिएँ, एसएलसी फर्स्ट डिभिजनमा पास गरेर म त्रिचन्द्र कलेजको घन्टाघरमा पढ्न आएको थिएँ। त्यो बेला त्यहाँको पुतली सडकको त्यहाँको रामशाह पथ भन्छ नि, त्यो बाहेक सबै हिलो हिलोको बाटो थियो। त्यसपछि गएर अहिले आएर हेर्नुहोस्, अहिले तपाईँको जब यो बहुदल आयो, बहुदल आइसकेपछि गाउँ गाउँमा तपाईँको बिजुली गएको छ, गाउँ गाउँमा फोन गएको छ, हवाई जहाजको हेर्नुहोस्, ब्याङ्कको हेर्नुहोस्, कलेजको हेर्नुहोस्, युनिभर्सिटीको हेर्नुहोस्, अनि विकासै भएको छैन। र त्यसमा पनि सबभन्दा मलाई दुःख केमा लागेको छ भनेदेखि विद्वत वर्गले, जो विद्वत वर्ग आफै तपाईँको ब्याङ्कको सङ्ख्यामा अनुसन्धान गरेर त्यसमा त्यसको सल्लाहकार हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ, युनिभर्सिटी यति भएको छ, कलेज यति छ, प्राइमेरी स्कुल यति छ, छ्याप छ्याप चारैतिर स्टुडियो यति छ, टेलिभिजन छ, रेडियो छ, एफएम छ, अनि केही भएकै छैन भन्नुहुन्छ। अचम्म लाग्छ। यो के भएको?
होइन, यसबारे फेरि कुरा गरौँला। नीतिजी अर्को विषयतिर लिएर जान चाहन्छु।
यो के? त्यसो भए प्राइमेरी टेलिभिजन जनताको लागि काम लगाउने छैन, बन्द गरिदिनुहोस्। हो, बन्द गर्नुहुन्छ? कान्तिपुर बन्द गर्नुहोस्, इमेज बन्द गर्नुहोस्, सगरमाथा बन्द गर्नुहोस्, के अरे यो हिमालय टेलिभिजन बन्द गर्नुहोस्। किन राख्नुभएको छ? के भएकै छैन, अचम्म लाग्छ तपाईँहरूले भन्दा। त्यस कारण म के चाहन्छु भने, म के भन्छु भनेदेखि सञ्चार जगतले, बुद्धिजीवीले अहिलेसम्म भएको प्रगतिको म आलोचनात्मक सुन्नु न,
होइन, तपाईँ त विश्व घुमेको नेता हो। आज चीन र भारतमा जति विकास नेपालमा कहिले होला, कहिले होला, कति वर्ष होला?
छैन, भएको छैन। यही कारणले किनभनेदेखि हामीले एउटा पुल, म भौतिक प्रधानमन्त्री थिएँ, घुर्मीको पुल ओखलढुङ्गा जाने बाटो छ नि त्यहाँ पुल, हावाहुरीले त्यो बेलामा बन्द भयो। म गएँ, हेरेँ र मैले भने कि बनाउनुपर्छ। त्यो बनाउनुको लागि तपाईँको मैले एभ्री थर्ड डेमा मेरो टेबलमा आउनु पऱ्यो। अब त्यो बेलामा कस्तो थियो भनेदेखि त्यहाँको ठेकदारहरू र त्यहाँका कर्मचारीहरूले यो त काङ्ग्रेसी हो, फोन गर्थ्यो, यसलाई धेरै दुःख नदिऊ, तकलिफ नदिऊ भन्थ्यो। कोही एमालेको छ, कोही माओवादीको छ। यो हामीले नै वास्तवमा के गर्दैछौँ भनेदेखि विकासको अभियानहरूलाई, कार्यक्रमहरूलाई जुन गतिमा अगाडि बढाइदिनु पर्ने त्यसमा सहयोग गरिरहेको हुँदैनौँ। त्यस कारण ढिलो भएको।
होइन नीतिजी, विकासको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ होइन, धेरै ड्रास्टिक चेन्ज गर्नुपर्छ हाम्रो देशमा।
12-12 वर्ष, 15-15 वर्ष सुन्नुहोस् न, 12 वर्ष के गर्ने?
विकास धेरै किसिमको सोच चिन्तन सकारात्मक हुनुपर्छ।
म दुइटै कुरालाई सँगसँगै हेर्नुपर्दछ। विकास पनि भएको छ, चुनौतीहरू पनि छन्, करप्सन पनि धेरै छ, तर यसको अर्थ के नेताहरूले काम गरे पनि गरेन पनि दुइटै कुरा छ।
नेताहरूले काम पनि गरेनन्।
नेताहरूले काम नगरे भए यति विकास कसरी हुन्थ्यो? काठमाडौँको बाटो बनै छ, कसले गरेको हो? नेताहरूको निर्णयबाट भएको होइन, नीतिगत निर्णयबाट होइन।
त्यसो भए सुन्नुहोस् न, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, नेपालको विकासमा प्रगतिमा उन्नति, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
त्यस कारण मान्छु
तर आज नेपालको व्यापारको कुरा गर्ने भने 75% भारतसँग छ आयात र निर्यात, व्यापार घाटा पनि छ भारतसँग। तर खोइ त नेपाल भारत सम्बन्ध राम्रो भएको आज
बनाउनु पर्छ यो नेपालको। हेर्नुहोस् नेपालको
बनेन नि, बनाउनु पर्छ। खोइ बनेको क्या, अविश्वास बढ्यो।
म बडो क्लियरली भन्न चाहन्छु, नेपालमा प्रजातन्त्रको राजनीतिक स्थिरता र नेपालमा विकास दुईटै कुराको लागि भारतको सहयोग र समर्थन चाहिन्छ।
विमलेन्द्रजी,
भारतसँग सम्बन्ध सुमधुर नगरिकन नेपालमा राजनीतिक स्थिरता पनि हुँदैन, लोकतन्त्र सम्वर्धित पनि हुँदैन र डेभलपमेन्ट पनि हुँदैन, विकास पनि हुँदैन। एक्लै कसैले केही गर्न सक्दैन। रबिन्सन क्रुसो जस्तो बसेर टाकुरामा बसेर एक्लै विकास हुँदैन। त्यसो सोसलाइजेसन भनेको त छिमेकीहरूसँग पनि आफ्नो आफ्नो घरमा जहाँ तपाईँ टोलमा तपाईँ बस्नुहुन्छ म बस्छु, छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्यो भनेदेखि तपाईँको प्रगति हुन्छ नि त। त्यस्तै नेपालले भारतसँगको सम्बन्धलाई सबभन्दा बढी प्राथमिकता दिनुपर्दछ र सुमधुर बनाउनु पर्दछ।
होइन, प्राथमिकता दिनुपर्छ, तर नेपालको प्रधानमन्त्रीलाई अहिलेसम्म भारतले बोलाएन केपी शर्मा ओलीलाई।
त्यो त्यस्तो कुटनीति किन बोलाएन त प्रधानमन्त्रीले नै सोच्नुपर्छ।
अनि काङ्ग्रेस एमाले सरकारमा छ, नेपाली कङ्ग्रेस भारतसँग राम्रो सम्बन्ध राखेर जान्छौँ, हाम्रो राम्रो सम्बन्ध छ भनेर तपाईँहरू भनिरहनुहुन्छ। जवाहरलाल नेहरूदेखि बीपी कोइरालादेखि महेन्द्र निधिदेखि होइन, गान्धीको कुरा गर्दा इतिहास त लामो छ नि त, नेपाल भारत सम्बन्ध छैन। तर आज तपाईँहरू कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ?
यो सम्बन्ध अहिले सम्बन्ध चिसिएको छ, यो सही कुरा हो। सम्बन्ध नेपाल र भारतको बिचको सम्बन्ध चिसिएको छ। नेपालका प्रधानमन्त्रीलाई भारतको निम्ता आएन, त्यो चिन्ताको विषय हो। तर यो किन आएन भन्ने कुरा नेपालको प्रधानमन्त्रीले पनि विचार गर्नुपर्छ र प्रधानमन्त्रीले त्यसको लागि अग्रसरता लिनुपर्दछ।
बीआरआई तपाईँहरूले चीनसँग गरिदिनु भयो सम्झौता कार्यान्वयन गर्ने भनेर, तपाईँ नै हो बीआरआई नेपाल र नेपालीको हितमा छैन भन्ने। निधिजी, एक्कासी चीनमा गएर प्रधानमन्त्री केपी शर्मा ओली अनि तपाईँको पार्टीको नेत्री परराष्ट्र मन्त्री आरजु देउवाले बीआरआई गरेर आएको होइन।
ठिक हो, बीआरआई हो। तर हामीले भन्यौँ, अब आरजु देउवाले भन्नुभएको छ कि यो यसमा ऋण लिने सम्झौता हामीले गरेका छैनौँ। उहाँले भन्नु
बीआरआई भनेको ऋण हो निधिजी, तपाईँ जस्तो नेताले झुटो बोल्नु हुँदैन, अरूले बोले पनि तपाईँले चाहिँ बोल्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ।
होइन, म पनि के भन्नु, मलाई बोल्न दिनुहोस् न।
तपाईँले
म पनि के भन्छु भनेदेखि बीआरआई भनेको ऋण नै हो। म मात्रै भनेको छैन, चाइनिज एम्बेसडरसँग मेरो भेटघाट भएको थियो। चाइनिज एम्बेसडरले आफैले भनेको छ बीआरआई भनेको ऋण हो भनेर। जसको पोलिसी हो बीआरआईको, जसको प्रोजेक्ट हो बीआरआईको, त्यसले त भन्दैछ कि यो ऋण हो भनेर। अनि हामीले ऋण छैन भन्न त मिल्दैन। तर हाम्रो भनाइ के हो भनेदेखि हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ अहिले बीआरआई अन्तर्गत। ऋण लिँदै लिँदैन भन्ने पनि होइन है। फेरि ऋण हामी बाइलेटरल रूपमा लिन सक्छौँ। कुन ऋण द्विपक्षीय सम्बन्धमा कुन ऋण लिनु उपयुक्त हुन्छ त्यो लिनु पनि पर्छ, अनुदान पनि लिनुपर्छ, तर not under the umbrella of the BRI
BRI अन्तर्गत ऋण लिँदैन, लिनु हुँदैन।
लिनु हुँदैन। हाम्रो पार्टीको पनि निर्णय हो, व्यक्तिगत रूपमा हो, त्यही हो।
नेपाली कङ्ग्रेसको बटम लाइन त्यही हो त। तर तपाईँहरू चुक्नुभयो यसपटक।
अब त्यो अलिकति कन्फ्युजिङ तपाईँको स्टेटमेन्टमा आएको छ, हामी हेर्दैछौँ, हेर्नु पनि पर्छ।
परराष्ट्र मन्त्रीलाई दोस्रो पटक भारत जाँदाखेरि भारतले चासै दिएन, मतलबै गरेन,
दोस्रो पटक उहाँ गएको, अब हामीलाई उहाँले के भन्नुभएको छ भने दोस्रो पटक म उपचारको लागि गएको थिएँ भन्नुहुन्छ।
तपाईँलाई ढाँट्नुभयो परराष्ट्र मन्त्रीले।
अब मैले उहाँले भनेको कुरालाई कसरी ढाँटे, कसरी भन्ने?
तपाईँले भन्नुभयो नेपाल भारत सम्बन्धमा समस्या छ, प्रधानमन्त्रीले पहल गर्नुपर्छ समस्याको समाधानको लागि। काङ्ग्रेसै सरकारमा छ, काङ्ग्रेसले पहल गर्नु पर्दैन, त्यो दायित्व होइन।
काङ्ग्रेसले पहल गरेको छ, हाम्रो विदेश मन्त्री नै काङ्ग्रेसको हुनुहुन्छ, उहाँले पहल त गरिरहनु भएको छ। तर यो विदेश मन्त्रीको तहबाट मात्रै सम्भव छैन। विदेश मन्त्रीको तहबाट जति हुनुपर्ने त्यो भएको छ, प्रधानमन्त्रीले आफै पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा अब लागौँ काङ्ग्रेसको 15औं महाधिवेशन। तपाईँ काङ्ग्रेसमा अब 15औं महाधिवेशनमा सभापति बन्ने गरी गृह कार्यमा हुनुहुन्छ, तयारीमा लाग्नु भएको छ। काङ्ग्रेसमा शेरबहादुर देउवाको उत्तराधिकारी को हो अब 15औं महाधिवेशनमा? खुलासा गर्नुहोस्।
अब उत्तराधिकारी शब्द कहिलेकाहीँ प्रिय पनि हुन्छ, अप्रिय पनि हुन्छ। मलाई त्यसमा खासै आपत्ति पनि छैन। म सभापतिमा तयारी गर्दैछु तपाईँले भन्नुभयो नि त, 14औं महाधिवेशनमा म सभापतिमा उठेकै थिएँ, पछि उहाँलाई सेकेन्ड राउन्डमा समर्थन पनि गरेँ। भनेदेखि म 15औं महाधिवेशनमा उहाँ उठ्नुहुन्न, 15औं महाधिवेशनमा उठ्ने धेरै इच्छुक साथीहरू हुनुहुन्छ। अब शेरबहादुरको समर्थन चाहिन्छ नि त, मलाई पनि चाहिन्छ, म पनि कोसिस गरौँला, म पनि कोसिस गरिरहेको छु शेरबहादुरको समर्थन प्राप्त गरौँ।
निधिजी, तपाईँलाई शेरबहादुर देउवाले 14औं महाधिवेशनमा बोलाएर भन्नुभएको थियो, यसपटक नउठ्नुहोस्, 15औंमा तपाईँ सभापति बन्नुहुन्छ भनेर। तपाईँले त्यतिखेर किन मान्नु भएन? शेरबहादुर देउवाको प्रस्ताव किन स्वीकार्नु भएन?
तपाईँले कोट्याएर सोधिदिनु भयो, अब ठिकै छ, तपाईँले सोधिदिनु भएको पनि थाहा पाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ होइन।
जनता जान्न चाहन्छन्।
मैले उहाँलाई के भनेदेखि 13औं महाधिवेशनदेखि सुरु गर्छु म। 13औं महाधिवेशनमा नै शेरबहादुरजीले मसँग भन्नुभएको थियो, अथवा मैले भनेको थिएँ, शेरबहादुरजी, तपाईँलाई 13 महाधिवेशनमा म त अहिलेसम्म साथ दिइरहेको छु, सक्नुहुन्छ। 14 महाधिवेशनमा म पनि बन्ने सभापति बन्ने इच्छा हुन्छु भनेर भन्दाखेरि उहाँले हुन्छ भन्नुभएको थियो। अनि जब 14 महाधिवेशनको बेला आयो अनि मैले उहाँलाई गएर भने, तपाईँ त पहिले नेपाली काङ्ग्रेस प्रजातन्त्रीको सभापति हुनुभयो, त्यो बेलामा त्यसपछि एकीकरण भयो र नेपाली काङ्ग्रेस युनाइटेडको सभापति हुनुभयो, इलेक्टेड भइरहनुभयो। तपाईँ प्रधानमन्त्री कतिपटक भइसक्नुभयो, तपाईँ प्रधानमन्त्री कतिपटक भइसक्दा पनि राजाको पालोको, राजासहितको संवैधानिक राजतन्त्र भएको संसदीय प्रणालीमा प्रधानमन्त्री हुनुभयो। अब गणतन्त्र आएको छ, गणतन्त्र आउँदाखेरि यसमा पनि तपाईँ प्रधानमन्त्री भइहाल्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा पनि प्रधानमन्त्री हुनुभयो नि त, त्यो पनि हुनुभयो। त्यस कारणले तपाईँको अब सिङ्गो काङ्ग्रेसको पनि इलेक्टेड सभापति हुनुभयो, देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा रूपान्तरण भएको सरकारको पनि प्रधानमन्त्री हुनुभयो। अब तपाईँसँग त के बाँकी छ र? त्यस कारण तपाईँले मलाई भन्नु पनि भएको थियो 14औं महाधिवेशनमा तिमी लड्नु भनेर। त्यस कारणले म अब 14 महाधिवेशनमा लड्छु भनेर म भने गएँ। उहाँले 15औं महाधिवेशनमा तपाईँ लड्नुहोस् भन्नुभयो। मैले भने 15औं महाधिवेशनमा अब यो किसुनज्यूको पालाको, गिरिजाबाबुको पालाको, सुशील कोइरालाको पालाको, तपाईँहरूको पालाको जस्तो अहिले जेनेरेसन छैन। अब प्रतिस्पर्धा धेरै गर्नुपर्छ। त्यस कारणले अहिले नै यसपालि लड्यो भने एक अर्को कारण पनि भनेको थिएँ मैले ऋषिजी, मैले तपाईँ पनि 3 पटकमा सभापति हुनुभयो, एकैपटकमा हुनु भएन। गिरिजाप्रसाद कोइरालासँग तपाईँ सभापति लड्नुभयो, हामीले साथ दियौँ। त्यसपछि सुशील कोइरालासँग सभापतिमा लड्नुभयो, त्यसमा पनि तपाईँ साथ दियौँ। दुई पटक तपाईँ पराजित हुनुभयो। गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको अनुपस्थितिमा तपाईँको लड्दाखेरि अनि बल्ल तपाईँ सभापतिमा निर्वाचित हुनुभएको छ पार्टीको रामचन्द्र पौडेलसँग गर्दाखेरि। त्यसकारण तपाईँ पनि एकैपटकमा नेपाली काङ्ग्रेस पार्टीको सभापति त निर्वाचित हुन सक्नुभएको छैन। मलाई पनि एकैपटकमा सभापति होला कि नहोला भन्ने थिएन। तपाईँको समर्थन भयो भने सजिलो हुन्छ। अब यसमा मैले 14औं महाधिवेशनमा लडेँ भनेदेखि अर्को पटकको 15औं महाधिवेशनमा जाँदाखेरि सभापतिमा जाँदा त मलाई सजिलो पनि हुन्छ, किन एकैपटकमा म पनि जित्छु भन्ने त छैन होला, तपाईँको समर्थन साथ रहिरह्यो भने हुन्छ। यो एउटा त्यो कुरा पनि मैले भनेको आज मैले सार्वजनिक रूपमा तपाईँले जनता जान्न चाहन्छ भने सबैले जानकारी होस् भनेर मैले भने। त्यस कारणले मैले चाहिँ सभापतिमा लडेर उहाँसँग 15औँको लागि यो एक 14औँमा लड्नु भनेको पनि 15औँको तयारीको लागि पनि हो, बुझ्नु त।
होइन, 15को तयारीको लागि लड्नु हो 14मा, तर त्यतिखेर तपाईँ सभापतिमा उम्मेदवारी नदिकन शेरबहादुर देउवाको साथमा रहेको भए आज काङ्ग्रेसमा तपाईँ स्वत शेरबहादुर देउवाको उत्तराधिकारी बन्न त सक्नुहुन्थ्यो नि त।
ठिकै छ, त्यो बेलामा ठिकै
त्यो अवसर तपाईँलाई थियो नि त, तपाईँ चुकेको हो कि होइन? तपाईँ जस्तो नेता त्यतिखेर तपाईँले गरे निर्णय गल्ती हो कि होइन?
छैन, गल्ती होइन,
गल्ती होइन। शेरबहादुर देउवासँग तपाईँले सहकार्य गरे भए त अहिले सजिलो हुन्थ्यो नि त।
होइन त्यो सहकार गर्नु भन्नुको र सोझै लड्नु भन्नुको दुइटा अलग अलग जस्तो भयो। सहकार त गरिरहेकै छु नि त,
पहिले गर्नुभएको छ, त्यतिखेर त उम्मेदवारी दिएर आउनुभयो उहाँकै विरुद्ध।
सेकेन्ड होइन, उहाँको विरुद्धमा उहाँको व्यक्तिगत आलोचना कहिले पनि गरेन। तपाईँले हेर्नुहोस्, यो सार्वजनिक रूपमा आइसकेको छ, रेकर्डमा छ। अरू प्रतिस्पर्धीहरूले उहाँलाई के भन्नुभयो? नालायक हो उम्मेदवारहरूले भन्यो। अरू उम्मेदवार नाउँ भन्दै भयो, नाउँ तपाईँको आफ्नो मिडियाको रेकर्डमा होला। कसैले भन्नुभयो राजाले बुझाइसक्यो भन्यो, मैले त कहिले पनि भनिनँ। मेरो संस्कार त के छ भने म किसुनजी महेन्द्र निधिबाट, बिपी कोइरालाबाट एउटा
होइन, बिपी मन्दानी केशव प्रसादबाट, गणेशमान सिंहबाट तपाईँ
अब मेरो के भनेदेखि म हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाजी मेरो पिता सरहको हुनुहुन्थ्यो उमेरमा पनि, नेता पनि।
दीक्षित मान्छे भयो।
मेरो गिरिजाप्रसाद कोइरालासँग कहिले पनि मेरो सहमति भएन। गिरिजाप्रसाद कोइरालालाई कहिले दोष दिइनँ मैले, सहमति पनि भएन, दोष पनि दिइनँ। गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा मन्त्री भएर पनि काम गरेँ, तर व्यक्तिगत आलोचना कहिले पनि गरिनँ मैले। शेरबहादुरजीको पनि व्यक्तिगत आलोचना कहिले पनि गरिनँ। त्यस कारणले मैले उहाँलाई अहिले पनि गर्दिनँ, म व्यक्तिगत आलोचना गर्दिनँ। म सहकार गर्छु, गरिराखेँ, म चुनाव लडेरै सहकार गरेँ नि त। र के भयो त अहिले तपाईँले भन्नुभयो नि त, त्यो तपाईँ नलडेको भए अहिले तपाईँको
हालिमुहाली हुन्थ्यो शेरबहादुर देउवाको क्याम्पमा, तपाईँ बाहेक अरू नेतै हुन्थेन।
अहिले पनि भइहाल्यो नि त, अहिले पनि त्यस्तै हुन्छ भने भइहाल्यो नि त, के हो र।
अहिले त त्यहाँ प्रकाश मान सिंह, पूर्णबहादुर खड्का,
म सबैसँग सहकार गरिरहेको छु।
प्रकाश शरण महत,
म प्रकाश मान सिंह, शशाङ्क कोइराला, कृष्ण सिटोला,
अहिले त कृष्ण सिटोला, शशाङ्क कोइरालाकै त्यहाँ हालिमुहाली छ।
विजय गच्छदार सबैसँग म पनि सहकार गरिरहेको छु, कोसिस गरिरहेको छु। सकभर मेरो प्राथमिकता के हो भने सबैको समर्थन प्राप्त गर्ने, इभन शेखर कोइराला गगनको पनि, विश्वप्रकाशको पनि समर्थन प्राप्त गर्ने मेरो इच्छा छ। शेरबहादुरको त यसै पनि इच्छा छँदैछ शेरबहादुरको समर्थन प्राप्त गर्ने, तर शेरबहादुरको समर्थन प्राप्त गरेर मात्रै पर्याप्त हुन्छ भन्ने छैन। सबैको समर्थन प्राप्त गर्ने म कोसिस गरिरहेको छु। अहिले यो बेला बाँकी छ, टाइम बाँकी छ अहिले धेरै।
होइन, समय बाँकी छ, तर महाधिवेशन त अब समय नहुने भयो।
समयमा हुन्छ, 2083मा हुन्छ।
तर एक वर्ष त सर्ने भयो नि महाधिवेशन काङ्ग्रेसको।
एक वर्ष त सरिहाल्छ, पहिले पनि सरेको छ। 2082मा हुनुपर्ने हो 4 वर्षमा, 2083मा 2082मा हुँदा राम्रो हुन्थ्यो। तर क्रियाशील सदस्यताहरूको काम नेपाली काङ्ग्रेसमा पहिले गर्नुपर्दछ। टोल, वार्ड, प्रदेश, क्षेत्रको, जिल्लाको अधिवेशन हुनुपर्दछ, अनि मात्रै केन्द्रीय महाधिवेशन हुन्छ। यो काम गराउनु भनेको पदाधिकारीहरूको काम हो। म भएको बेला मैले काम गराएको थिएँ, त्यो काम अहिले भइसकेको छैन। त्यसै 2082मा हुँदैन, 2083को सुरुमै पनि हुनसक्छ, तर 2083मा त विधान
चुनाव अघि नै हुन्छ काङ्ग्रेसको महाधिवेशन,
चुनाव अघि नै हुन्छ।
पार्टी सभापतिको चाहना चुनाव पछि छ।
होइन, त्यो उहाँको सदिच्छा हो, उहाँको चाहना हो, ठिकै छ, तर विधानले हामीले 2083मा नै चुनाव महाधिवेशन गराउनु भनेको छ।
त्यसो तपाईँले भन्नुभयो आज म शेरबहादुर देउवाको खास उत्तराधिकारी बन्न सक्छु 15औं महाधिवेशनमा।
किन नसक्ने, सकिहाल्छु नि।
पहिला जस्तो सम्बन्ध, तपाईँको शेरबहादुर देउवासँगको सम्बन्ध 50 वर्षको हो, अहिले त्यस्तै सम्बन्ध छ त?
हो, सम्बन्ध छ नि त, अहिले पनि
14औं महाधिवेशन अघि तपाईँको र उहाँको बिचमा जुन सम्बन्ध थियो त्यो सम्बन्ध कायम छ, त्यसमा तलमाथि भएको छैन,
त्यो हेर्नुहोस्, त्यो सम्बन्ध होइन, तलमाथि भएको छ, त्यो झुटो कुरा गर्नु हुँदैन। सम्बन्ध तपाईँको बिग्रिन्छ नि। चुनाव लड्दाखेरि त केही न केही सँगै हुँदा पनि सम्बन्धमा थियो, तल्खी थियो, बाहिर आउँदैन थियो। 50 वर्षमा जुन शेरबहादुरजी र मेरो सङ्गत थियो, सम्बन्ध थियो, त्यो बिचमा पनि कतिपटक तपाईँको उहाँको र मेरो कतिपय विषयहरूमा फरक फरक धारणा हुन्थ्यो, तर एउटा बाटो निस्किन्थ्यो। अहिले पनि बाटो निस्किन्छ, त्यही हो, बाटो निस्किन्छ।
बाटो निस्किन्छ। तपाईँहरू सँगै काम गर्नुभयो, जेलमा रहनुभयो होइन, सँगसँगै यात्रा गर्नुभयो, तपाईँलाई पनि शेरबहादुर देउवाले धेरै पटक मन्त्री बनाउनु भयो, तपाईँले पनि शेरबहादुर देउवालाई धेरै पटक सभापति र प्रधानमन्त्री बनाउन लाग्नुभयो।
बनाउनु हो,
तर 14औं महाधिवेशनमा तपाईँ र उहाँको बिचको जुन किसिमको दरार द्वन्द्व थियो त्यो व्यवस्थापन गर्नुभयो तपाईँले?
यसलाई दर्द, यसलाई सुन्नु, जब
चिसो त पस्या छ नि त शेरबहादुर देउवालाई मनमा तपाईँसँग।
चिसो त पस्यो नि, चिसो शेरबहादुर देउवाको मनमा पनि पस्यो, मेरो मनमा पनि पस्यो, अनि पो लड्यो त। चिसो पस्दै पसेन भने कसले भन्छ र? तर चिसो पस्दैमा हमेसाको लागि चिसो हुन्छ भन्ने छैन नि त।
काङ्ग्रेसमा फेरि त इतिहास साक्षी छ, एकले अर्कालाई सिद्ध्याउन त पार्टीभित्रैबाट चलखेल हुन्छ।
त्यो हो, त्यो एकले अर्कालाई मान्ने पनि पार्टीमै चलखेल हुन्छ, सिद्ध्याउने पनि खेल हुन्छ भने एकले अर्कालाई सहयोग गर्ने, पुनर्स्थापित गर्ने, पुनः सहयोग गरिराख्ने त्यो भइरहेको हुन्छ। शेरबहादुरलाई अथवा गिरिजाप्रसाद कोइरालालाई अथवा सुशील कोइरालालाई अथवा रामचन्द्र पौडेललाई, पहिलेको उम्मेदवारहरूलाई, चिरञ्जीवी वाग्लेलाई उम्मेदवार हुनुहुन्थ्यो, रामहरि जोशी उम्मेदवार हुनुहुन्थ्यो, उसलाई उहाँहरूलाई सहयोग गर्नेसँग एकदम दूरी, मलाई सहयोग गर्न यसलाई किन सहयोग गर्छु भन्ने किसिमको पनि एउटा विकास भएको थियो भन्ने सँगसँगै सहयोग नगर्नेहरूलाई फेरि सँगै साथमा लिएर अवसर दिएको पनि इतिहास नेपाली काङ्ग्रेसमै छ।
होइन, तपाईँले धेरै कुरा देख्नु भएको छ काङ्ग्रेसमा, भोग्नु भएको छ, 50 वर्षको इतिहास छ नि त तपाईँको त, काङ्ग्रेसकै इतिहास लामो छ नि तपाईँको,
नेपीसँगको राजनीतिको कुरा गर्ने हो भनेदेखि मेरो करिब 54-55 वर्षको राजनीतिक इतिहास छ मेरो।
मैले 55 वर्षको लामो इतिहास छ नि त काङ्ग्रेसमा तपाईँको। त्यो इतिहासको कुरा गर्दा
म 2027 सालमा पहिलोपटक जेल गएको थिएँ। म 2027 सालको र अहिले 2081 साल कति भयो त्यो जोडिहाल्नुहोस्, 53-54 वर्ष भयो। जलेश्वर जेलमा गएको थिएँ म पहिले, जुन बेला म क्लास 10को विद्यार्थी थिएँ म सरस्वती हाई स्कुलमा जनकपुरमा। रामराजा प्रसाद सिंहको शपथ ग्रहण गराइसकेपछि जो बेला थुन्यो नि, त्यसको विरुद्धमा जुलुस निकालेर म जेलमा गएको हो।
म त्यो बेला स्कुलको विद्यार्थी थिएँ, हाई स्कुलको विद्यार्थी थिएँ।
होइन, मेरो प्रश्न कहाँनिर भने तपाईँ जेल बस्नुभयो होइन, धेरै सङ्घर्ष गर्नुभयो,
मैले के भन्न खोजेँ भने सङ्गत होइन, मेरो राजनीतिको तपाईँले भन्नु नि 50 वर्षको राजनीति, 50 वर्ष शेरबहादुरजीसँग मेरो चिनजान नेपाल विद्यार्थी सङ्घको राजनीतिको माध्यममा भएको हो। मलाई उहाँले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य उहाँले नै बनाउनु भएको हो पहिले नै। त्यसपछि गएर नेपाल विद्यार्थी सङ्घको सभापति म भएँ। यो 36-37 सालमा जनमत सङ्ग्रहको घोषणा भएको थियो। बीपी कोइरालाले नेपालको इतिहासमा, नेवी सङ्घको इतिहासमा बीपी कोइरालाले उद्घाटन गरेको एकमात्र अधिवेशन हो त्यो नेवी सङ्घको, सायद तेस्रो अधिवेशन होला सायद, जनकपुरमा भएको थियो। बीपी कोइरालाले नै प्रस्ताव गरेर विमल निधिलाई सभापति बनाऊ र सकभर निर्विरोध बनाऊ भनेर भन्नुभयो। त्यसपछि परशुनारायण चौधरी, शेरबहादुर देउवा लगायत सबै साथीहरू लाग्नुभयो। यो ओरिजिनल प्रस्ताव भनेको बीपी कोइरालाको हो। त्यस कारणले म के भन्छु भनेदेखि सङ्गत भनेको उहाँको मेरो, त्योभन्दा पहिले उहाँले मलाई केन्द्रीय सदस्य बनाइसक्नु भएको थियो। मलाई जेलबाट छुट्न साथ मलाई केन्द्रीय सदस्य
नेविसङ्घको पहिलो केन्द्रीय सदस्य तपाईँलाई बनाउनु भयो राजनीतिमा,
पहिलो मात्रै होइन, मलाई बनाउनु उहाँले थियो।
तपाईँलाई बनाउनु भयो त पहिलो पटक, र काङ्ग्रेसको केन्द्रीय सदस्य पनि तपाईँलाई नै शेरबहादुर देउवाले बनाउनु भयो अहिले 14 महाधिवेशनपछि।
म त्योभन्दा पहिले नेवी सङ्घको जिल्ला, त्योभन्दा पहिले म नेवी सङ्घको धनुषा जिल्लाको सचिव र त्यस्तै आरआर क्याम्पसमा, जनकपुरको आरआर क्याम्पसमा सोभियोको निर्वाचित सचिव म बनिसकेको थिएँ, जेलबाट गइसकेको थिएँ। त्यसपछि फर्केर आउँदाखेरि उहाँले मलाई बनाउनु भयो।
त्यसमा तपाईँ र शेरबहादुर देउवाको कुराकानी भइरहेको छ अहिले?
किन मजाले हुन्छ?
तपाईँ कति पटक जानुहुन्छ हप्तामा बुढानीलकण्ठ?
मलाई लाग्छ, मलाई शेरबहादुरजीको र मलाई लाग्छ शेरबहादुरजीको र मेरो कुराकानी जुन बेला म चाहन्छु, जुन बेला उहाँ चाहनुहुन्छ म जान्छु। कहिलेकाहीँ हप्तामा दुईपटक जान्छु, कहिलेकाहीँ महिनामा एकपटक जान्छु। सधैँ जाइरहनुपर्छ भने छैन। तर के भनेदेखि म जब कुनै कुरा गर्छु राजनीति, राष्ट्रिय राजनीतिको बारेमा, अन्तर्राष्ट्रिय राजनीतिको बारेमा, मुद्दाहरूको बारेमा, संविधान संशोधनको बारेमा उहाँले गम्भीरतापूर्वक लिनुहुन्छ। कहिलेकाहीँ त के हुन्छ भने मेरो कुरा सिद्धिन्छ, उहाँले मलाई पक्नुहोस् न, एक कप कफी खाउँ, फेरि कुरा कन्टिन्यू गर्नुहुन्छ उहाँले। जस्तो तपाईँको र मेरो बिचमा कुराकानी भयो, मेरो कुरा सक्यो, म अब जाउँ है भनेर पक्नुहोस् न, पक्नुहोस्, हतार छ र भनेर त्यस्तो पो छ। त्यो सम्बन्ध अझै पनि छ मेरो। तर सँगसँगै तपाईँले भने जस्तो चिसोपना पनि छ, त्यो झुटो कुरा ढाँट्ने कुरा गर्नु भएन। मैले सम्बन्ध, राजनीतिक सम्बन्ध, राजनीतिक सहकार त हुँदै गर्छ।
नेता पुत्रहरू एक ठाउँमा क्या अहिले शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, यसको रहस्य के हो? नेता पुत्र एक हुँदैमा काङ्ग्रेसको सभापति बन्न सकिन्छ?
यो रहस्य हुँदै हुँदैन, खुला हो। हामीले प्रकाशमान, म र शशाङ्क यो 14औं महाधिवेशनको बेला पनि बसेका छौँ। हामीमध्ये कुनै एकजना मात्रै उम्मेदवार हो भनेर कोसिस गरेका थियौँ, सकिएन।
तर हुन सकेन, दुईजना भयो।
अब 15औं महाधिवेशनमा फेरि हामी कोसिस गरिरहेका छौँ।
प्रकाशमा तपाईँ आउनु पर्छ त्यसमा, दुईजनामा एकजना, तिनजनामा एकजना।
होइन, अरू साथी थप गर्ने, अरू साथी थप गर्ने, सिटोलाजी हुनुहुन्छ।
ए सिटौला पनि तपाईँहरू क्याम्पमा आउनुहुन्छ? अब
यो क्याम्पको कुरा होइन,
क्याम्प हो नि त, नेता पुत्र क्याम्प हो नि यो,
कहाँ क्याम्प होइन, यो क्याम्प होइन। संवाद गर्दा के हुन्छ?
नेता त्रयको क्याम्प हो यो। विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला।
त्यसलाई क्याम्प होइन, होइन क्याम्प होइन, यो सहकार हो। तपाईँले सोचिदिनुहुन्छ बेग्लै कुरा हो, यो क्याम्प होइन। तपाईँहरूको मिडियामा फोटो निस्किन्छ, म नाउँ लिन्न अहिले, फलाना गुटमा फोटो छापिदिन्छ 3 जना 4 जनाको, के भन्छ देवा गुटबाट के अरे परिवर्तन गरेर फलाना गुटमा गयो भनिदिन्छ, अनि फलाना गुटबाट परिवर्तन गरेर फलाना गुटमा आयो भन्छ। अब यो होइन
त्यसो आज तपाईँ शेरबहादुर देउवाकै गुटमा हो त? ठ्याक्कै भन्नुहोस्, आजको दिनमा
अहिले शेरबहादुर गुटमा होइन, शेरबहादुर सँगै छु अहिले, सहकार्य हो,
तपाईँ शेरबहादुर देउवासँगै हुनुहुन्छ, उहाँको समूह हुनुहुन्छ,
अहिले सहकारमै छु, उहाँसँगै छु, सहकारमै छु भन्नु छु।
उहाँको टिममा हुनुहुन्छ। तपाईँ शेरबहादुर देउवाको भित्री कोर टिममा हुनुहुन्छ हुनुहुन्न?
म अरू जस्तो ढाँट्दिनँ, म यो भित्री र बाहिरी भन्दिनँ। म अहिले पनि शेरबहादुरजीसँग कहिलेकाहीँ अन्तरङ्ग कुरा यति गर्दछु, कसैले पनि गर्न सक्दैन। र शेरबहादुरजीले पनि मसँग अन्तरङ्ग कुरा गर्नुहुन्छ, त्यो अहिले उहाँ सबभन्दा नजिक देखिएका मान्छेहरू जो जो हुनुहुन्छ त्योसँग पनि उहाँले गर्न सक्नुहुन्न। मेरो कुरा कुनै कुनै कुरा हो, सबै कुरा कहाँ हुन्छ र? तर कुनै कुरा राजनीतिक कुराहरू अन्तरङ्ग विश्लेषणहरू गर्छु, उहाँले रुचि लिनुहुन्छ, मसँग कुरा गर्नुहुन्छ। म पनि उहाँलाई, म पनि अनावश्यक कुरा भन्दिनँ नि त, मेरो बानी त्यो छ।
होइन, शेरबहादुर देउवाको समूहमा अहिले डाक्टर आरजु देउवाको इन्ट्री भइसकेको छ,
आरजु देवा त उहाँको पत्नी नै हुनुहुन्छ नि त्यो, केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
तर राजनीतिमा पनि उहाँको सहभागिता सक्रियता ह्वात्तै बढेको छ, उहाँ परराष्ट्रमन्त्री हुनुहुन्छ।
त्यो कुन आश्चर्यजनक कुरा हो।
अब तपाईँहरूलाई त शेरबहादुर देउवाले चाहेर मात्रै पनि उत्तराधिकारी बनाउन सक्नुहुन्न क्या, डाक्टर आरजु देउवाको ग्रिन सिग्नल चाहिन्छ।
अब आरजुजी हाम्रो विदेश मन्त्री हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, म राम्ररी चिन्दछु उहाँलाई, उहाँले पनि मलाई राम्ररी चिन्नुहुन्छ। राजनीतिमा आउनुभन्दा पहिलेदेखि जब उहाँ शेरबहादुरजीसँग बिहे गर्नुभयो त्यो बेला जो बेला राजनीतिमा उहाँ आउने नआउने सोचिरहनु भएको थिएन, त्यो बेलादेखि उहाँले मलाई चिन्नुहुन्छ, म पनि उहाँलाई चिन्दछु। र शेरबहादुर र मेरो बिचको सम्बन्ध, शेरबहादुर र मेरो बिचको फरक धारणाहरूको बारेमा उहाँ अरू कोही भन्दा पनि सबभन्दा बढी जानकार हुनुहुन्छ।
भोलि शेरबहादुर देउवाले मेरो उत्तराधिकारी चाहिँ डाक्टर आरजु देउवा हो, सभापति 15मा बनाउँछु भनेर भन्नुभयो भने तपाईँहरू के गर्नु त्यतिखेर?
त्यो प्रश्न अहिले असान्दर्भिक हो।
राजनीतिमा असम्भव त केही पनि छैन।
तपाईँको यो प्रश्न नै असान्दर्भिक, इरिलेभेन्ट क्वेसन हो यो।
तपाईँले चिनेको शेरबहादुर देउवा तपाईँलाई एकपल्ट विश्वास गरिसकेपछि त्यो विश्वास कायम राख्नुहुन्छ कि तपाईँहरूप्रति उहाँको अविश्वास कायम रहन्छ रहँदैन? बिचबिचमा द्वन्द्व विवाद हुन्छ हुँदैन?
होइन, जुन विषयमा विश्वास छ त्यो विषयमा विश्वास चाहिँ कायम रहन्छ, जुन विषयमा अविश्वास छ हामी दुइटैलाई एकअर्काको बटम लाइन थाहा छ। विमलेन्द्र निधिले मलाई यो विषयमा सहयोग गर्छ गर्दैन त्यो उहाँलाई राम्ररी थाहा छ। शेरबहादुरले मलाई यो विषयमा सहयोग गर्छ कि गर्दैन उहाँलाई पनि थाहा छ। र यो सँगसँगै यो मैले यो कुरा भन्यो भने शेरबहादुरले मान्नुहुन्छ। अहिले पनि कतिपय कुराहरू मेरो कुरा मान्नुभएको छ उहाँले। उहाँसँग चुनाव लडेर गइसकेपछि पनि कतिपय धेरै विषयहरू यस्ता छन् जसको कुरा मान्नुभएको छ। कतिपय यस्ता कुराहरू छ जो मलाई थाहा छ, मैले यो भन्यो भने उहाँले मान्नुहुन्न, त्यो मान्नुभएको छैन। त्यो त भइरहन्छ। यो मेजर विषय होइन ऋषिजी, सम्बन्धलाई परिभाषित गर्ने सन्दर्भमा।
शेखर कोइराला र तपाईँको बिचमा सहकार्य हुन्छ?
अहिले त्यस्तो छैन,
गगन थापा र तपाईँको बिचमा सहकार्य हुन्छ?
अहिले त्यस्तो छैन। म चाहन्छु कि 15औं महाधिवेशनमा, यो मैले 14औं महाधिवेशनको बेलामा पनि भनेको थिएँ, यसपालि पनि मेरो इच्छा छ 15औं महाधिवेशनमा जुन तपाईँले भन्नुहुन्छ नि गुटबन्दी बढ्यो, काङ्ग्रेसको राजनीति कमजोर भइदिएको छ, त्यसलाई गुटबन्दी सिद्ध्याउनको लागि, सिद्ध्याउन गुटबन्दी त सिद्धिँदैन, न्यूनीकरण गर्नको लागि, सहकारको कल्चरलाई प्रारम्भ गर्नको लागि र नेपाली कङ्ग्रेसलाई बलियो बनाउनको लागि नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा सर्वसम्मत र निर्विरोध उम्मेदवार हुन पाए हुन्थ्यो भन्ने चाहना मेरो हो।
गुटै गुटको भड्खालोमा काङ्ग्रेस जाकिएको छ आज।
अब त्यसमा जो पनि हुन सक्छ।
तर कङ्ग्रेसमा आज टल पर्सनालिटी छ। बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, त्यसपछि सुशील कोइराला एवं शेरबहादुर देउवा हुँदैको आजको काङ्ग्रेस अवस्था हेर्नुहोस् त। कोही नेता, कोही टल पर्सनालिटी, कोही सबैले मानेको नेता कोही काङ्ग्रेसमा
यो तुलनात्मक अध्ययन असान्दर्भिक ठान्दछु म। धर्ममा शिव कोही छ, पार्वती कोही छ, कृष्ण कोही छ, राधा कोही छ, राम कोही छ, सीता कोही छ, तर धर्म त चलिरहेछ नि त। सनातन धर्म सनातन निरन्तर चलिरहेको छ। यो त्रुटिपूर्ण अध्ययन हो, यो टिप्पणी हो, यो निष्कर्ष हो। यो यस्तो खोजी गर्नु हुँदैन।
होइन। तपाईँ गृहमन्त्री उपप्रधानमन्त्री हुँदाखेरि भारत पनि जानु भएको थियो, टल पर्सनालिटीको कुरा तपाईँले पनि त्यतिखेर भारतीय प्रधानमन्त्रीलाई भेटे हो क्या?
यो बौद्धिक यो
मेरो प्रश्न, नेता
तपाईँले यही प्रश्नको जवाब सुन्नुहोस् न।
करिस्मेटिक हुनुपर्छ पर्दैन, नेता डाइनामिक हुनुपर्छ पर्दैन?
तपाईँले मेरो जवाब राख्नुहोस्, सुन्नुहोस्। के भनेदेखि यो तुलनात्मक बौद्धिक विलासको विषय मात्रै हो, यो तपाईँको यो कार्यान्वयन गर्ने सार्थक बहस होइन।
तपाईँ बीपी कोइराला, महेन्द्र निधि र गणेशमान सिंहमा कसलाई रोज्नुहुन्छ? उहाँहरू तिनैजना काङ्ग्रेसको लागि, यो देशको लागि, जनताको लागि काम गरेको व्यक्ति।
हेर्नुहोस्, तिनैजना रोज्ने कुरा भन्नेको तिनैजनालाई म एकजनालाई छान्ने कुरै आउँदैन।
तिनजनामा तपाईँले एकजना छान्नु पर्यो भने बीपी,
म सुन्नुहोस् न,
महेन्द्र निधि या गणेशमान सिंह मध्ये एकजना।
सुन्नुहोस्, त्यो प्रश्न, यो प्रश्न पनि त्यस्तै छ, तर म यसको व्याख्या गर्छु। म महेन्द्र नारायण निधिको त म पुत्र छु नि त, महेन्द्र नारायण निधिको छोरा हुँ म नि। मेरो अस्तित्व के छ, अस्तित्वको सृजनकर्ता महेन्द्र निधि हो। जब म पहिलोचोटि विद्रोहको मामला राजा महेन्द्रको बारेमा मलाई मेरो मनमा पलायो, त्यो बेला मुस्किलले 5 वर्षको थिएँ म। र म यो इजम जान्दिनँ थिएँ, प्रजातन्त्र के हो, समाजवाद के हो। अब कोही मान्छे गर्भबाट नै सिकेर आएका छन् भने उहाँलाई नमस्कार छ। तर म विद्रोह गरेँ राजा महेन्द्रको प्रति, त्यो राजा महेन्द्रलाई देखेर होइन, महेन्द्र नारायण निधि मेरो बुवा असल नेता हुनुहुन्छ र र मेरो बुवाको नेता बीपी कोइराला अझै ठुलो नेता हुनुहुन्छ, त्यसलाई थुन्यो समात्यो, बदमास रहेछ राजा महेन्द्र यो, त्यस कारणले मेरो उसमा आयो विद्रोहको भावना जन्म्यो। त्यस कारणले म भन्छु के भनेदेखि मेरो ब्रेनले होइन, बुद्धिले होइन, भावनाले पहिले प्रिभेल गर्यो मेरो मनमा, भन्नुहोस् है। त्यस कारणले मलाई अब यो प्रश्नको जवाब तपाईँ कसलाई रोज्नुहुन्छ भन्दाखेरि मैले राजनीतिकमा लागेको कथा हेर्ने हो भनेदेखि महेन्द्र दयानिधिको कारणले लागेको हो। कि महेन्द्र निधिको छोरा, महेन्द्र निधिको नेता बीपी कोइराला, अनि पो बीपी कोइराला त कालक्रममा समयक्रममा मलाई बीपी कोइरालाले तपाईँको नेपाल विद्यार्थी सङ्घको सभापति बनाउनु भयो। ममा केही तपाईँको चरित्रहरू गुणहरू हेर्नुभयो होला उहाँले, यो केटोलाई चाहिँ विद्यार्थीको नेतृत्व दिनुपर्दछ भनेर उहाँले नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय नेता दिनुभयो। त्यस कारणले म चाहिँ बीपी कोइरालाप्रति एकदम नै नतमस्तक हुन्छु, जहिले पनि हुन्छु। गणेश मानजीले जुन भनिन्छ नि बोलचालको लौह पुरुष, उहाँलाई पितातुल्य मलाई चाहिँ माया। गणेश मानजीको धेरै सङ्गत भएन, तर हामीहरू जाने गर्थ्यौँ उहाँको भाषण सुन्न गर्न यहाँ। किशुनजीसँग पनि त्यस्तै हो, गिरिजाप्रसादसँग पनि त्यस्तै हो। त्यस कारण कसैलाई रोज्नुभन्दा पनि
त्यसो आजको दिनमा तपाईँ देशको राष्ट्रपति रामचन्द्र पौडेल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा को रोज्नुहुन्छ?
राष्ट्रपतिमा रामचन्द्र पौडेल, प्रधानमन्त्रीमा शेरबहादुर देउवा।
है, तपाईँलाई मनपर्ने शेरबहादुर देउवा रामचन्द्र पौडेल को हो त नेतामा?
होइन, 50 वर्षसँग सङ्गत भएको शेरबहादुर देउवा हो। तपाईँ अर्को कुरा बताउँछु है, रहस्य तपाईँ जनता जान्न चाहन्छ। जब नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी गठन गर्नेतिर हामी लाग्यौँ नि, त्यो बेलामा रामचन्द्र पौडेललाई नै हामीले पार्टीको नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति बनाउने राखेका थियौँ, चाहना राखेका थियौँ। रामचन्द्र पौडेलसँग मैले कुरा गरेको थिएँ, रामचन्द्र पौडेलसँग सोधेर कि तपाईँ आउनुहुन्छ कि आउनुहुन्न, तपाईँले सभापति बनाउँछु भनेर सोधेर भनेपछि तपाईँले हुन्छ भन्नुहुन्छ भने म बिहान 6:30 बजेकोमा म जानकारी दिन्छु कि रामचन्द्र पौडेल आउनुहुन्छ, उहाँले आउँछु भन्नुभएको थियो, तर उहाँ आउनु भएन। अब कल्पना गर्नुहोस्, यदि रामचन्द्र पौडेल उहाँ आइदिएको भए सायद रामचन्द्र पौडेल नेपाली काङ्ग्रेस प्रजातन्त्रको सभापति हुनुहुन्थ्यो होला। तर त्यसमा शेरबहादुरको पनि समर्थन थियो। तर त्यसपछि गएर शेरबहादुर उहाँ आउनु भएन, शेरबहादुर पार्टीको सभापति हुनुभयो। अब यो सब अनटोल्ड स्टोरीहरू धेरै छ। मैले एकचोटि धेरै साथीहरू भन्ने गर्छन् कि कहिलेकाहीँ, अनि म कहिलेकाहीँ मुसुमुसु हाँस्छु, सब कथा सुनाउँछन् द्वन्द्वको बेलाको, पार्टीको बेलाको, मैले यसरी गरेँ, फलाना यसरी भयो।
है, तपाईँसँग धेरै कुरा छ, त्यसैले मैले तपाईँलाई यी प्रश्नहरू सोधेको।
पहिलो गणतन्त्रको लागि पहिलो राष्ट्रपतिको निर्वाचन भएको बेलामा जब गिरिजाप्रसाद कोइरालालाई माओवादीले मानेन, रामराजा प्रसाद सिंहलाई अगाडि सार्यो, त्यसपछि धेरै कोसिस भयो, त्यो अनटोल्ड स्टोरी धेरै छ। त्यसपछि गएर गिरिजाबाबुले नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँको रामचन्द्र पौडेल, रामशरण महत अनि शेरबहादुर देउवाको नाउँ पहिले तिनजनाको नाउँ मात्रै उच्चारण गर्नुभयो। तिनजनामा रामचन्द्र पौडेल र रामशरण महत तुरुन्तै डिनाइ गर्यो। शेरबहादुरले गिरिजाबाबुले भन्नुभयो म सोध्छु भन्यो। पछि गएर रामवरणको नाउँ आयो अनि रामवरण तपाईँको राष्ट्रपति भयो। अब यस्ता धेरै अनटोल्ड स्टोरीहरू छ। यसको पछाडि पनि कति मैले खालि तपाईँको उपशीर्षक मात्रै बताइदिएँ। अब किन रामचन्द्र पौडेलको नाउँ लिनुभयो, किन शेरबहादुरको नाउँ लिनुभयो, किन रामचन्द्र, त्यसको पछाडि पनि कथाहरू छ।
त्यसमा मलाई के बताउनुहोस्, तपाईँले प्रचण्डको क्याबिनेटमा पनि बसेर काम गर्नुभयो, कम्युनिस्ट नेतामा तपाईँलाई मनपर्ने केपी शर्मा ओली कि प्रचण्ड कि माधव नेपाल, तिनजनामा एकजना नाम लिनु पर्दा
अहिले अब कुनै टाइम भने सबको आफ्नो बेला बेला गर्नु।
होइन, तर पनि नाम लिनुहोस् न, व्याख्या नगरिकन तिनजनामा तपाईँलाई मनपर्नेको प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपाल मध्ये ठ्याक्कै।
मलाई मन पर्ने कोही छैन, सबैसँग तर मित्रता भाव, सबैसँग सहकार छ। प्रचण्डजीसँग पनि, माधव नेपालजीसँग त म जेलमै थिएँ, जलेश्वर जेलमा। केपी ओलीसँग पनि यो केन्द्रीय कार्यकालमा जेलमा थिएँ। आरके मैनाली र केपी ओली जेलमा हुनुहुन्थ्यो, उहाँलाई कोठाभन्दा बाहिर जाँदा दिँदैन थियो। बडो मुस्किल, म त्यो बेला नेवी सङ्घको सभापति थिएँ र जेल परेको थिएँ। बडो मुस्किलले म एभ्री डे 2 बजीदेखि 4 बजेको समय त्यो बेला चौकीदार जेलरसँग अनुमति लिनु पर्थ्यो, गएर जाने गर्दथेँ। म चिन्दछु, सबैसँग मेरो मित्रता भाव छ। तर मित्रता भाव हुँदैमा सबैले मान्नुपर्छ। यो मान्ने भन्ने कुरा शब्द जुन छ नि, त्यो तपाईँको भिन्दै, तपाईँको अर्थ भिन्दै होला, मेरो अर्थ भिन्दै छ।
है, तपाईँले चलचित्र पनि हेर्नुहुन्छ, मैले राम्रोसँग तपाईँलाई चिनेको छु, तपाईँ हरेक कुरामा ज्ञान इन्फर्मेसन राख्नुहुन्छ।
नलेज छ।
आजकल धेरै चलचित्र हेर्दिनँ।
राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठमा तपाईँलाई मनपर्ने को त?
अब मलाई यस्तो कुरा सोध्नुहुन्छ तपाईँ। सबभन्दा चर्चित बेला त राजेश हमालै थियो हिरो। तर भुवन केसी र शिव पनि धेरै उत्कृष्ट कलाकारहरूमध्ये छन्, तिनैजना।
अनि मेयरमा तपाईँलाई बालेन शाह, मनोज शाह, तपाईँकै जनकपुर उपमहानगरपालिकाको मेयर र रेणु दाहाल मध्ये को मनपर्छ?
होइन, अब मेयरमा त के छ भनेदेखि मनोज शाह त मेरो पार्टीकै हो, मनोज शाह त मेरो पार्टीको हो, नेपाली काङ्ग्रेसको हो। पार्टी मात्रै होइन, मैले नै प्रमोट गरेको युवा हो उहाँ। उनको पिताजी मोहन शाहजी हामी मेरो अङ्कलको साथी हुनुहुन्थ्यो, शिवनारायण निधिजीको। त्यही कारणले मोहनजीले आफ्नो जिन्दगीभरि मलाई जहिले पनि साथ दिनुभयो। मोहनजीको छोरा हो, यो परिवारको ठुलो then छ यहाँ जनकपुरमा। त्यस कारणले त्यो मनोजलाई मैले जनकपुर नगरपालिकाको नेपाली काङ्ग्रेसको पहिले सचिव, त्यसपछि गएर अध्यक्ष बनाएँ, सभापति बनाएँ। मेयरमा पहिलोचोटि टिकट दिएँ। यसपालि त पार्टीले टिकटै दिएन, कोलिसनमा अर्कै पार्टीले दियो, अनि स्वतन्त्र भएर लडिदियो। मेरो प्रिय मान्छे हो। अब रेणु र बालन पनि उत्तिकै प्रिय मान्छे हुनु मेरो लागि।
तर अहिले बालेन शाहले भन्नुभएको छ मैले अधिकार पाइनँ, काम गर्नै पाइनँ।
त्यो त ठिकै भन्छ। यो त प्रदेशले, नगरपालिकाले, यहाँ काठमाडौँ महानगरपालिका मात्रै होइन, देशभरिको नगरपालिकाहरूमा अहिले के भएको छ भने तपाईँले अघि भन्नुभयो नि सरकारको पर्फर्मेन्सको कुरा, जुन पार्टीको मेयर छ, एक केन्द्रमा मन्त्रीहरू, प्रधानमन्त्री र मन्त्रीहरूले रोजे रोजेर चाहिँ आफ्नो मन्त्रालयमा सचिव लान जान पाउने, अनि नगरपालिकामा मेयर अनुसारको काम गर्नलाई प्रशासनिक अधिकृत दिन नमिल्ने, यो सङ्घीय प्रणालीको, लोकतान्त्रिक प्रणालीको सिद्धान्त अनुसार हुँदै भएन। म त अझै के भन्छु भनेदेखि त्यो नगरपालिकाहरूमा प्रशासकीय अधिकृत केन्द्रले पठाउनु, तोकेर पठाउनुभन्दा नगरपालिकाको कन्करेन्स भन्छ नि, एग्रिमेन्ट भन्छ नि, एम्बेसडरहरूको कन्करेन्स भन्छ नि, त्यो सिस्टममा जानुपर्दछ। मेयरसँग सहमति नहुने, मन्त्रीसँग सहमति नहुने, प्रधानमन्त्रीसँग सहमति नहुने मुख्य सचिव जुनसुकै प्रधानमन्त्री भए पनि, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए पनि, मैले सबै हेरेको छु नि त, सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा, शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा, प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, सबै प्रधानमन्त्री बेला म पनि मन्त्री भएको छु नि।
त्यसमा अब जहाँ जाँदै यो निष्कर्ष रूपमा सुन्नुहोस्,
त्यो के छ, यो के सुन्नुहोस्, उहाँहरू मुख्य सचिव र सचिवहरू आफ्नो मन्त्रालयमा चाहिँ रोजेर ल्याउन पाउने, अनि मेयरहरूले रोजेर ल्याउन नपाउने, त्यो दिनुपर्छ। अहिले काठमाडौँ महानगरपालिकामा जुन भइरहेको छ, काठमाडौँ मात्र होइन, मेरै सुन्नुहोस् न ऋषिजी, म भन्छु, मेरो गाउँ नगरपालिका भएको छ, नगराई नगरपालिका, त्यसमा मेरो नेपाली काङ्ग्रेस जितेको छ।
बालेन शाहलाई आफूले चाहेको प्रमुख कार्यकारी अधिकृत दिनुपर्छ।
त्यहाँ तपाईँको एमाले काम गर्न दिइरहेको छैन, प्रशासकीय अधिकृत तपाईँ कहिले यो हटाऊ कहिले त्यो हटाऊ भनिरहेको छ। बिचरा त्यो सङ्घीय प्रशासन मन्त्रीजी हुनुहुन्छ, उहाँ आजिज भइसक्नु भएको छ। त्यसकारण मेरो सिधा कुरा यसमा ब्ल्याङ्केटमा हरेक नगरपालिकामा, हरेक गाउँपालिकामा प्रशासकीय अधिकृत उसँग सल्लाह गरेर उसँग कन्करेन्स लिएर पठाउनुपर्छ। काठमाडौँ महानगरपालिकामा पनि कर्मचारी तलब खान पाएको छैन, दिनुपर्छ।
निधिजी, ठ्याक्कै हिरोइनहरू को को चिन्नुहुन्छ? करिश्मा मानन्धर, प्रियङ्का कार्की र पूजा शर्मा को मनपर्छ?
खोइ नाम त सबैको सुनेको छु, चिन्ह त कहिलेकाहीँ पर्दामा मात्रै देखाएको छु, सधैँ देखिरहेको छैन, कहिलेकाहीँ देखाएको छु। आजकल सिनेमा हेर्ने चाँजो पाजो नै मिल्दैन के, आजकल त टेलिभिजनमा हुन्छ नि, त्यो बाहिर हलमा जाने कुरै भएन।
अब कङ्ग्रेसमा युवा पुस्ताको पक्षमा तपाईँ हुनुहुन्छ, गगन थापा, विश्वप्रकाश शर्मा र महेन्द्र यादवमा को मनपर्छ?
तिनटै मेरो प्रिय भाइ हो, सबैलाई सहयोग गरेको छु। यङ्स्टरहरू हुनुहुन्छ, सबैलाई सहयोग गर्ने, सबैको समर्थन प्राप्त गर्ने मेरो कोसिस हो।
जहाँ जाँदै तपाईँ के भन्न चाहनुहुन्छ आज समग्रमा यो देशको बारेमा, जनताको बारेमा, काङ्ग्रेसको बारेमा?
मैले अहिले सबभन्दा मेरो लागि प्राथमिकता कुरा के भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको लागि हामीले जुन संविधान ल्याएका छौँ, प्रणालीलाई बलियो बनाऊँ। यो प्रणालीलाई बलियो बनाउनुको लागि संविधानमा र कानुनमा जे जे थप सुधारको र परिमार्जनको आवश्यकता छ त्यो गरौँ। नम्बर एक।
सबभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ भने सातवटै प्रदेशलाई प्रहरी सङ्गठन दिउँ, सातवटै प्रदेशलाई उसको आफ्नो कर्मचारी सङ्गठन, सङ्गठन भनेको सङ्गठन होइन कि संरचना, सिभिल सर्भेन्ट्स दिउँ। एउटा त्यो कुरा न्यूनतम गर्नु पऱ्यो, केही गर्न नसके पनि यो दुईवटा कुरा गरौँ। अर्को तेस्रो कुरा, निर्वाचन प्रणाली जुन छ त्यसलाई पहिले संसदको निर्वाचन, त्यसपछि गएर प्रदेशको, त्यसपछि स्थानीय तहको निर्वाचन गरौँ। यसको लागि संविधान संशोधन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले कतिपय वकिलहरू, अधिवक्ताहरूसँग सल्लाह गर्दाखेरि यो चाहिँ निर्वाचन आयोगको कानुनमा परिवर्तन ल्याएर निर्वाचन गर्न पुग्दो रहेछ। यसमा सभापतिजी सहमत हुनुभएको छ, हाम्रो शेरबहादुर देउवाजी पनि, पार्टीका धेरै साथीहरू सहमत छन्। आज पोखरामा थिए, पोखरामा धेरै साथीहरूलाई सोधेँ, उहाँहरू पनि सहमत हुनुहुन्छ।
Thank you so much Nidhiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धेरै धेरै ऋषिजी, तपाईँले मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो। जनता जान्न चाहन्छन् भन्ने यो तपाईँको कार्यक्रम सफल होस्, तपाईँको यो पत्रकारिताको जुन क्यारियर हो त्यो पनि अझै होस् र जनताको र सरकारको बिचमा, दलहरूको बिचको संवादको कडी तपाईँ सफलतापूर्वक बन्न सक्नुहोस्।
हस् त, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।